आजको यस नगरसभा बैठकको कार्यसूची निम्न अनुसार रहेको छ। शून्य समय र विशेष समय, गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयक प्रस्तुति र छलफल। आजको शून्य समय प्रारम्भ हुन्छ। सदस्यहरूको नामको वर्णानुक्रम अनुसार नगर कार्यपालिकाका सदस्य बाहेक अन्य दुईजना सदस्यहरूले आजको शून्य समयमा बोल्न सक्नुहुन्छ। शून्य समयमा बोल्नुहुने सदस्यहरूले 1 मिनेटभित्र आफ्नो भनाइ राखिसक्नुपर्नेछ। 1 मिनेटपछि स्वतः समय समाप्त हुनेछ। सर्वप्रथम वडा सदस्य सिन्जा निरौला आफ्नो भनाइ राख्नुहोस्। समय 1 मिनेट।
सभाध्यक्षज्यू, नेपालको संविधान 2072 को धारा 217 ले न्यायिक समितिको गठन गरेको हामी सबैलाई थाहा छ। न्यायिक समितिहरूलाई स्थानीय झैझगडा, साङ सिमाना, घरेलु हिंसा जस्ता विवादहरूलाई मेलमिलापद्वारा निरूपण गर्ने जिम्मा स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ। सभा अध्यक्षज्यू, केयुएसएल नगरको न्यायिक समितिको अधिकार प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। यसको मुख्य कारण चाहिँ कमजोर व्यवस्थापन र न्यायिक ज्ञानको अभाव मेरो बुझाइ छ। सभा अध्यक्षज्यू, अहिलेसम्म यस सरकारले न्यायिक समितिको व्यवस्थापनको लागि के के गरेको र आगामी दिनमा यसको लागि के के गर्ने योजनाहरू बनाउनु भएको छ, त्यसको बारेमा हामीलाई जानकारी गराउनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। अब वडा सदस्य सिमरन गिरी, समय 1 मिनेट।
सभाध्यक्षज्यू, नेपालको संविधान 2072 को धारा 38 को उपधारा 2 ले महिलाको प्रजनन स्वास्थ्यलाई मौलिक हकको रूपमा सुनिश्चित गरेर विभिन्न कानुनहरू बनाए तापनि अझै यी कानुनहरू राम्रोसँग कार्यान्वयनमा आउन सकेको छैन। सभाध्यक्षज्यू, महिलाहरूको जुन परिवार नियोजनका साधनबारे, HIV लगायतका यौनजन्य सङ्क्रमणहरूबारे जानकारी, सुरक्षित गर्भपतन सम्बन्धी सूचना र कानुनी सल्लाहको हक अधिकार छ, त्यसबाट अझै पनि महिलाहरू वञ्चित छन् र साथसाथै सभाध्यक्षज्यू, उनीहरूलाई पर्याप्त मात्रामा आवश्यक औषधि र उपकरणको अभाव खेप्न परिरहेको छ। सभाध्यक्षज्यू, महिलाहरूलाई आवश्यक जनचेतनाको अभावले गर्दा विभिन्न घरेलु हिंसा जस्ता यातनाका शिकार हुन पुगेका छन्। त्यसैले सभाध्यक्षज्यू, यो समस्यालाई बुझेर छिटोभन्दा छिटो निराकरणको पहलका लागि र पाठेघर खस्ने जस्ता समस्याको समाधान गर्न सभाध्यक्ष मार्फत सम्बन्धित स्थानीय निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद वडा सदस्यज्यू। आजको शून्य समयमा बोल्ने क्रम यही समाप्त हुन्छ। यस हप्तामा सभाको शून्य समयमा सदस्यहरूले उठाउनु भएका विषयमा नगरसभाको अर्को हप्ताको पहिलो बैठकमा नगर कार्यपालिकाको तर्फबाट कुनै एक सदस्यले जवाफ दिने व्यवस्था मिलाउन निर्देशित गर्दछु। नगरसभाका सदस्यहरू सभाको अधिवेशन चालू रहेको अवधिभर सामान्यतया हप्ताको 2 दिन विशेष समयमा सदस्यहरूले बोल्ने व्यवस्था मिलाइएको छ। कुनै सदस्यले विशेष समय माग गरेमा त्यस्तो विषयको गम्भीरताको आधारमा बैठक बसेको अन्य दिनहरूमा पनि सदस्यहरूलाई विशेष समय उपलब्ध गराइनेछ। अब आजको विशेष समय प्रारम्भ हुन्छ। विशेष समयमा आजको शून्य समयमा बोल्नुभएका सदस्यहरूले बोल्न पाउनुहुने छैन। विशेष समयमा नगर कार्यपालिकाका सदस्य बाहेक प्रत्येक वडाबाट एकजना वडा सदस्यले बोल्न सक्नुहुनेछ। विशेष समयमा बोल्नका लागि 2 मिनेट निर्धारण गरिएको छ। यस समयभित्र सदस्यहरूले नगर कार्यपालिकाको तर्फबाट यहाँहरूको वडामा सञ्चालित विकास, निर्माण र सेवा प्रवाह लगायत नगरपालिकाले गर्नुपर्ने अत्यावश्यक कार्यहरूको सम्बन्धमा नगर कार्यपालिकाको ध्यानाकर्षण गराउन सक्नुहुनेछ। वडा नम्बर 3 बाट वडा सदस्य अनुसुया चौलागाई आफ्नो भनाइ राख्नुहोस्। समय 2 मिनेट।
सभाध्यक्ष महोदय, यस नगर कार्यपालिका केयुएसएल नगरको वडा नम्बर 3 मा खानेपानी तथा ढल निर्माणको व्यवस्थापनको क्षेत्रमा खासै ध्यान दिइरहेको नपाइएको र यस्तो महत्त्वपूर्ण विषयमा चासो समेत नराखेको महसुस गरिएको छ। सभाध्यक्ष महोदय, यस क्षेत्रमा बसोबास गर्दै आएका बासिन्दाहरू खानेपानी जस्तो मूलभूत आवश्यकताबाट वञ्चित भइरहेका छन्। यस स्थानीय सरकारले खानेपानी तथा ढल निर्माणको व्यवस्थापनको क्षेत्रमा पर्याप्त कार्ययोजना र सोको कार्यान्वयन समेत नगरेको देखिन आएको छ। यस विषयलाई चासोको विषय बनाइयोस् भन्ने आह्वान गर्दछु। सभाध्यक्ष महोदय, यस वडामा हिउँदको समयमा पानीको हाहाकार हुने, निर्धारित समयमा पानी नआउने र अलिअलि आउने पानी पनि प्रदूषित हुने भएकोले स्थानीय जनताले शुद्ध खानेपानी खान नपाइरहेका अवस्थाबारे अवगत गराउन चाहन्छु। सभाध्यक्ष महोदय, यस साथै ढल व्यवस्थापन सही ढङ्गले नभएकोले विभिन्न सरुवा रोग बढ्दो छ। प्रत्येक घरको ढल निकासको व्यवस्थापनमा स्थानीय सरकार जिम्मेवार हुनुपर्ने भएकोले यस सभा समक्ष सभाको ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै कारण सभाध्यक्ष महोदय, स्थानीय सरकार जुन स्थानीय जनताले तिरेको करबाट चल्ने निकाय भएकोले जनताको आवश्यकता र सरोकारको विषय भएकोले सो विषयमा स्थानीय सरकारले खानेपानी आयोजना तथा ढल निर्माणको व्यवस्थापनको कार्यलाई गतिशील रूपमा अघि बढाउँदै आवश्यक कार्ययोजना बनाई स्थानीय जनताको भावनालाई समेत यथोचित स्थान दिन स्थानीय सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद वडा सदस्यज्यू। अब वडा नम्बर 5 बाट वडा सदस्य अविशी दाहाल, समय 2 मिनेट।
सभाध्यक्षज्यू, बस व्यवस्थापनको समस्याको समाधान तथा यात्रुहरूलाई सहजताको लागि सरकारले खुला प्रतिस्पर्धा प्रोत्साहन गर्दै सिन्डिकेट तोड्न सफल भएको छ। खुला प्रतिस्पर्धा सँगसँगै यसको सही व्यवस्थापन भए मात्र हामी पूर्ण रूपमा सफल र कार्यग्राही महसुस गर्नेछौँ। यस विशेष समयको सदुपयोग गर्दै सार्वजनिक सरोकारको विषयमा हाल केयुएसएल नगरपालिकामा देखिएका सवारी साधन व्यवस्थापनका समस्या र तिनको समाधान यस प्रकार राख्न चाहे। सभाध्यक्षज्यू, यातायातका साधनको तीव्र वृद्धि भए लगत्तै ट्राफिक जाम, सवारी दुर्घटना, ध्वनि तथा वायु प्रदूषण बढेकाले व्यवस्थापन गर्न र ट्राफिक परिचालन गर्न अत्यावश्यक देखिन्छ। यात्रुहरूको सहजताका लागि सवारी सडक पेटीको व्यवस्था, प्रतीक्षालयको निर्माण, खानेपानीको व्यवस्था गर्नु जरुरी छ। त्यसका साथै साइनबोर्डको व्यवस्थाहरू पनि जरुरी देखिन्छ। यो साथै बस भाडामा पारदर्शिता र रुट पर्मिट लिएका गाडीहरूको नियमित जाँच गर्नुपर्ने आवश्यक देखिन्छ। यी सम्पूर्ण समस्या र तिनको समाधानप्रति यस सदनको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद वडा सदस्यज्यू। विशेष समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ। आजको विशेष समयमा वडा सदस्यहरूले उठाउनुभएका विषयमा नगर कार्यपालिकाको तर्फबाट उपाध्यक्ष, वडा अध्यक्ष वा नगर कार्यपालिकाको कुनै सदस्यले अर्को बैठकमा जवाफ दिने व्यवस्था मिलाउन नगर कार्यपालिकालाई निर्देश गर्दछु। अब हामी गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयकको प्रक्रियातर्फ अगाडि बढ्छौँ। सर्वप्रथम गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयक 2075 सभामा प्रस्तुत गर्न कुनै पनि विरोधको सूचना प्राप्त नभएको बेहोरा जानकारी गराउँछु। अब म केयुएसएल नगर कार्यपालिकाका सदस्य रोनिका थापालाई गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयक 2075 सभामा प्रस्तुत गर्न अनुमति दिन्छु। समय 4 मिनेट।
धन्यवाद सभाध्यक्षज्यू। आज म गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन गर्न बनेको विधेयक प्रस्तुत गर्न यहाँ उपस्थित भएकी छु। सभाध्यक्ष महोदय, राज्यको दायित्व देशको सर्वत्र विकास, जनताको हक अधिकारको सुनिश्चितता र समाज कल्याण गर्नु हो। यो दायित्व पूरा गर्ने क्रममा राज्यले विभिन्न विकास निर्माणका कामहरू अगाडि बढाउँछ र ती विकास निर्माणका कामहरू पिछडिएका समुदायसम्म पुर्याउन गैर सरकारी संस्थाहरूले राज्यका संयन्त्रहरूलाई सहयोग पुर्याउँदै आएका छन्। कुनै विशेष वर्ग, समूह वा क्षेत्रको विकास र हितका लागि स्थापना तथा सञ्चालन भई आफ्ना कार्यक्रमहरू अगाडि बढाउने हुँदा सरकारी क्षेत्रभन्दा यी संस्थाहरू बढी गतिशील, व्यवहारिक, प्रभावकारी तथा कर्मनिष्ठ भई राष्ट्रको चौतर्फी विकास अभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् भन्ने मान्यता रहिआएको छ। सभाध्यक्षज्यू, नेपालको संविधान 2072 अनुसार स्थानीय स्तरका विकासका आयोजना जस्तै शिक्षा, स्वास्थ्य, सरसफाई स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दछ। त्यस्तै गैर सरकारी संस्थाहरूले पनि विकास आयोजनाहरू निश्चित वर्ग वा क्षेत्रलाई केन्द्रित गरी सूक्ष्म स्तरबाट अगाडि बढाउँछन्। यसरी हेर्दा स्थानीय तह र गैर सरकारी संस्थाले पूरा गर्ने उद्देश्य एउटै देखिन आउँछ, जुन हो समाजको चौतर्फी विकास। तर लक्ष्य एउटै हुँदा पनि गैर सरकारी संस्थालाई नियमन गर्ने संयन्त्र नहुँदा उच्चतम प्रतिफल हासिल भएको देखिँदैन। यी स्थानीय निकाय र गैर सरकारी संस्था एक आपससँग मिली संयुक्त रूपमा अगाडि बढे मात्र मानव तथा आर्थिक स्रोतको सही उपयोग भई अधिकतम उपयोगिता हासिल हुन सक्छ। यसर्थ म स्थानीय तह र गैर सरकारी संस्थाहरूबीच आपसी समन्वय र साझेदारीलाई प्रभावकारी बनाउने उद्देश्यका साथ बनेको यो गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन विधेयक लिएर आएकी छु। सभाध्यक्षज्यू, गैर सरकारी संस्थाले स्वतन्त्र रूपमा विकासका काममा सहयोग गरिरहेका भए पनि यिनमा पारदर्शिता नदेखिँदा यी संस्थाहरू कतिपय अवस्थामा निष्प्रभावी नै देखिएका छन्। गैर सरकारी संस्थाहरूले दातृ निकायबाट पाउने रकम अनियमित तथा प्रयोजनहीन क्षेत्रमा खर्च गरेको कतिपय स्रोतको बुझाइ छ। सुन्दर भविष्य नामक संस्थाले 55 घर र एक सामुदायिक भवन बनाउन मात्र 119 करोड रुपैयाँ खर्च गरेको बताएको थियो। यसैबाट यस क्षेत्रमा कति भ्रष्टाचार हुन्छ भन्ने आकलन गर्न सकिन्छ। यस्तो अवस्थामा यी संस्थाको आर्थिक नियमनका लागि पनि यो गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन विधेयक यस सभामा प्रस्तुत गर्न अपरिहार्य भएको छ। सभाध्यक्ष महोदय, हाम्रो नगरपालिकामा कार्यरत 120 भन्दा बढी यस्ता संस्थाहरूलाई समन्वय, सहकार्य र नियमन गर्दै नगरको विकास योजनासँग जोड्न नसके यसले समाजमा विकृति ल्याउने, राजनीतिक हस्तक्षेपलाई प्रश्रय दिने तथा समाज विकासमा प्रतिकूलताहरू बढ्दै जान सक्ने हुनाले यस्ता असरहरू नियन्त्रण गर्न जरुरी छ। केयुएसएल नगरपालिकाभित्र कार्यरत यी संस्थाहरूको सूक्ष्म नियमन र समन्वय आवश्यक भएको कुरा औँल्याउँदै गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन विधेयक यो नगरसभामा प्रस्तुत गरेकी छु। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। नगरसभाका सदस्यहरू, अब गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयक 2075 को सैद्धान्तिक छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्ष अर्थात् विधेयकमा अन्तर्निहित सिद्धान्त, अभिप्राय र यसले पार्ने प्रभावका सम्बन्धमा मात्र छलफल हुनेछ। विधेयकको दफा दफामा छलफल नहुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहने सदस्यहरूले आफ्नो नाम दिनुहोला। बोल्न चाहने प्रत्येक सदस्यलाई 2 मिनेटको समय उपलब्ध हुनेछ। सर्वप्रथम सदस्य पार्टी ए को प्रतिनिधित्व गर्दै सदस्य रोहित मानन्धर, समय 2 मिनेट।
सभाध्यक्षज्यू, भर्खरै प्रस्तुत भएको विधेयकमा केही टिप्पणीहरू राख्न गइरहेको छु। सभाध्यक्षज्यू, पिछडिएका समुदायको विकासका लागि स्थानीय सरकारले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा लगायतका कुरा सँगसँगै आधुनिक औद्योगिकरण, समानुपातिक प्रतिनिधित्व, दिगो विकास जस्ता परिसूचकलाई समेत ध्यान दिन आवश्यक देखिएको छ। स्थानीय स्तरमा सञ्चालित गैर सरकारी संस्थाको भ्रष्टाचार र पारदर्शिताको बारेमा अनुसन्धान तथा कारबाही गर्नको लागि पहिला कुनै संयन्त्र नभएको, तर अब यस विधेयक मार्फत विभिन्न समितिहरूको स्थापना गरी भ्रष्टाचार र पारदर्शिताको नियमन तथा नियन्त्रण स्थानीय सरकारले गर्नेछ भन्ने जानकारी गराउन चाहन्छु। सभाध्यक्षज्यू, गैर सरकारी संस्थाहरूको कार्य देशव्यापी रूपमा सञ्चालन रहेको छ, तर हालसम्म पनि उपलब्धिमूलक कार्यहरू नभएकोले अब स्थानीय सरकारले स्थानीय रूपमा कार्यक्रम मूल्याङ्कन गर्नको निमित्त विभिन्न समिति तथा कार्यदलको व्यवस्था समेत यस विधेयकले गरेको छ भन्ने जानकारी गराउन चाहन्छु। सभाध्यक्षज्यू, देशमा रहेका विभिन्न गैर सरकारी संस्थाहरूले विभिन्न सामाजिक हित कार्यहरू गर्दै आएका छन्, तर यस सँगसँगै केही संस्थाहरूले धर्म प्रचार प्रसार गर्ने तथा विदेशी संस्कृति समाजमा प्रवर्धन गर्ने कार्यहरू देखिएका छन्। तर यस विधेयकले यस्ता कार्यहरूको नियमन तथा नियन्त्रण गर्न साथसाथै यस प्रकारका कार्यहरूमा संलग्न संस्थाहरूलाई उचित कारबाही गर्ने व्यवस्था समेत बनाएको छ। सभाध्यक्षज्यू, राज्यको दायित्व देशको सर्वत्र विकास, जनताको हक अधिकारको सुनिश्चितता र समाज कल्याण गर्नु हो र सो दायित्व निभाउन गैर सरकारी संस्थाले राज्यलाई सघाउने भएका कारण स्थानीय सरकार र गैर सरकारी संस्थाबीच समन्वय हुन आवश्यक छ र सो समन्वय राम्रो कामको निमित्त होस् भन्ने यस विधेयकले सुनिश्चित गर्दछ। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। अब पार्टी बी को प्रतिनिधित्व गर्दै सदस्य लुना निरौला, समय 2 मिनेट।
सभाध्यक्ष महोदय, प्रस्तुत गरिएको गैर सरकारी संस्थाको सञ्चालन र व्यवस्थापन सम्बन्धी विधेयकमा केही प्रावधानहरू सराहनीय छन्, तर केही प्रावधानहरूमा सुधार आवश्यक देखिन्छ र त्यही सुधारहरूमा म प्रकाश पार्न यहाँ उपस्थित भएकी छु। सभाध्यक्ष महोदय, गैर सरकारी संस्थाले पिछडिएको समुदायसम्म विकास पुर्याउन सक्ने हुँदा त्यसलाई सहज ढङ्गले अघि बढ्न नदिँदा स्थानीय तहको सामाजिक तथा व्यवहारिक स्तरमा हुने विकासले एक आधार गुमाउनेछ। सामाजिक विकासको क्रियाकलापलाई प्रवर्धन गर्ने गैर सरकारी संस्थालाई राजनैतिक रूपले प्रेरित भई अनावश्यक नियमन गर्ने प्रस्ताव गर्नु भनेको स्थानीय शक्तिको दुरुपयोग गर्ने अवसरको बाटो खोल्नु हो। सभाध्यक्ष महोदय, स्थानीय तहले बरु आफै नियमन गर्नुभन्दा गैर सरकारी संस्थाले योजना बनाउने र छलफल गर्ने क्रममा स्थानीय तहको सदस्यलाई निमन्त्रण गरी त्यस योजनाबारे जानकार गराई समन्वयनका साथ अघि बढ्न सकिन्छ। यो विधेयकको कुनै प्रावधानहरूले संविधानलाई नै धराशायी बनाउने हुँदा यस विधेयकको कुनै प्रावधानहरूसँग संशोधन बिना सहमत हुन सकिँदैन। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। अब पार्टी सी को प्रतिनिधित्व गर्दै सदस्य सस्मित पोखरेल, समय 2 मिनेट।
सभा अध्यक्ष महोदय, अघि उहाँले भनाइराखिराख्दा मलाई यसो विचार आयो, उहाँले यस विधेयकको मूल भाव राम्रोसँग बुझ्नु भएको रहेन रहेछ जस्तो लाग्यो। किनभने सभा अध्यक्ष महोदय, सर्वप्रथम त हामीले गैर सरकारी संस्थाहरूलाई हाम्रो शत्रुको रूपमा होइन, हाम्रो मित्रको रूपमा हेरेका छौँ अनि आगामी दिनहरूमा पनि उहाँहरूसँग हातेमालो गरी अघि बढ्न हामी एकदमै तत्पर छौँ। सभा अध्यक्षज्यू, यस विधेयक ल्याउनुको मूल कारण के हो भने पहिले केही गैर सरकारी संस्थाहरूबाट भएको मनपरी एवं भ्रष्टाचार हो। तसर्थ यो विधेयकले गैर सरकारी संस्थाहरूको गतिविधिलाई अझ पारदर्शी बनाई गैर सरकारी संस्थाहरूमा भएको भ्रष्टाचारलाई न्यूनीकरण पनि गर्छ। अघि प्रतिपक्षका साथीहरूले शक्ति दुरुपयोग भएको भन्ने भाव पनि राख्नुभयो र गैर संवैधानिक हो कि भनेर पनि भाव राख्नुभयो। म उहाँलाई के प्रश्न गराउन चाहन्छु भने यो विधेयकमा भएको सम्पूर्ण कुराहरू नेपालको संविधानको अनुसूची 8 र 9 ले दिएको अधिकारभित्र मात्र रहेर हामीले विधेयक बनाएका छौँ र यति भन्दै गर्दा नेपालको संविधानको अनुसूची 8 र 9 ले दिएको अधिकार प्रयोग गरी गाउँ गाउँमा देखिएको महिला हिंसा, महिला अशिक्षा, बाल शोषण लगायतका समस्याहरूलाई न्यूनीकरण गर्न स्थानीय सरकारले विषय विज्ञहरूलाई समेत समावेश गरी एक विशेष समिति गठन गर्नुपर्छ र साथै सन्देशमूलक कार्यक्रमहरू जस्तै सडक नाटक, लोकदोहोरी कार्यक्रम प्रदर्शन गर्नको साथै ठाउँ ठाउँमा प्लेकार्ड र ब्यानर पनि प्रिन्ट गरेर राख्नुपर्छ र साथै भूकम्प ग्रसित क्षेत्रहरूको पुनर्निर्माण दुरुस्त गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग सहकार्य गर्न पनि अत्यन्त जरुरी देखिन्छ र साथै यस पुनर्निर्माण कार्यमा विद्यालय, कलेज तथा स्वास्थ्य चौकीलाई प्राथमिकतामा राख्नुपर्छ। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। नगरसभाका सदस्यहरू, गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 को सैद्धान्तिक छलफल यहीँ समाप्त हुन्छ। यस विधेयकमा संशोधन पेश गर्न चाहने सदस्यहरूले आजबाट 7 दिनको समयभित्र आफूले पेश गर्ने संशोधन नगरसभा सचिवालयमा दर्ता गराउनुहोला। नगरसभाका सदस्यहरू, सभाको अर्को बैठक 2075 साल साउन महिना 12 गते बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। धन्यवाद। आजको यस नगरसभा बैठकको कार्यसूची निम्न अनुसार रहेको छ। दफावार छलफलका लागि गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयकलाई विधायन समितिमा पठाउने प्रक्रिया सम्बन्धी छलफल, अघिल्लो नगरसभा बैठकको शून्य समय र विशेष समयमा उठेका प्रश्नहरूको जवाब, सार्वजनिक महत्त्वको विषय र संकल्पको विषय। नगरसभाका सदस्यहरू, यस विधेयकका प्रस्तुतकर्ता नगर कार्यपालिकाका सदस्य श्री रोनिका थापालाई गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 र यसमा सभाका सदस्यहरूबाट प्राप्त संशोधनसहित सभाको विधायन समितिमा दफावार छलफलका लागि पठाइयोस् भन्ने प्रस्ताव गर्न अनुमति दिन्छु।
धन्यवाद सभाध्यक्ष महोदय। गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन विधेयक 2075 उप प्राप्त संशोधनहरू सहितको दफावार छलफलको लागि यस सभाको विधायन समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद।
नगरसभाका सदस्यहरू, उपरोक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। हुन्छ। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको बहुमत भएकोले गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 र यसमा सभाका सदस्यहरूबाट प्राप्त संशोधनसहित दफावार छलफलका लागि विधायन समितिमा पठाउने निर्णय बहुमतले निर्णय भएको बेहोरा जानकारी गराउँछु। नगरसभाका सदस्यहरू, अघिल्लो नगरसभा बैठकको शून्य समय र विशेष समयमा उठेका प्रश्नहरूको जवाफ दिन नगर कार्यपालिकाका सदस्यलाई बोलाउँछु। शून्य समय जवाफकर्ता उपप्रमुख सुप्रिया कुँवर, समय 4 मिनट।
सभाध्यक्षज्यू, नगरसभा बैठकको शून्य समयको व्यवस्थापनमा गरिएको प्रश्नको जवाफ दिन उपस्थित छु। स्थानीय तहका लोकतान्त्रिक संस्थाहरूले सामाजिक झैझगडाको अवस्थामा सम्भावित समाधानहरूको व्यवस्थापन गर्न हाम्रो यस केयुएसएल नगरपालिकाको एक कानुनी क्षेत्रको विज्ञलाई सल्लाहकारको रूपमा नियुक्ति गरिसकेको छ र अब यस क्षेत्रको सामान्य प्रकृतिका सबै मुद्दाका समाधान हुने कुरामा म यहाँहरूलाई विश्वस्त पार्दछु। साथै न्यायिक समितिले न्यायिक कार्यविधि ऐनको अनुसार आफ्नो जिम्मेवारी पालना गरेको जानकारी म गराउन चाहन्छु। सदस्यले भन्नुभए जस्तै स्थानीय तहमा मुद्दाको निरूपण कसरी गर्ने, के कति समय विधि मुद्दाको निरूपण गर्ने जस्ता विषयमा स्पष्ट कानुनी व्यवस्था नभएकोले गर्दा न्यायिक प्रक्रिया ढिलो भएको अवस्था थियो। यसलाई हामीले न्यायिक कार्यविधि ऐन पारित गरी प्रक्रिया मार्फत कार्यविधि स्पष्ट गरिसकेका छौँ। यस लगायत मेलमिलाप माध्यमबाट समाधान हुन सक्ने विवादहरूलाई वडा स्तरमै मेलमिलापकर्ताबाट मेलमिलाप गराउन केही वडामा मेलमिलाप कार्यालय स्थापना गरिसकिएको छ। साथै न्यायिक समितिमा आउने विवाद हेर्ने हरुवाको दुई दिन हप्ताको 2 दिन समय छुट्याइएको छ। त्यस्तै इजलास निर्माण कार्य अन्तिम अवधिमा पुगिसकेको जानकारी यहाँहरूलाई गराउनेछु। मेलमिलापकर्ता र न्यायिक समिति सदस्यको क्षमता अभिवृद्धि गर्न न्यायिक र कानुनी तालिमको लागि हामीले बजेट छुट्याउने प्रबन्ध राखेका छौँ। यसबाहेक वडामा मेलमिलाप र न्यायिक समितिले दिने सेवाको बारेमा जनचेतना कार्यक्रम समेत हामीले सुरु गर्दैछौँ। सभाध्यक्षज्यू, नगरसभा बैठकको शून्य समयमा वक्ताले महिला प्रजनन तथा स्वास्थ्यको सम्बन्धमा गरिएको प्रश्नको जवाफ आज म दिँदैछु। नेपालको संविधान 2072मा पनि महिलाको प्रजनन स्वास्थ्यको हकलाई मौलिक हक अन्तर्गत समावेश गरिएको छ। त्यस्तै संविधानसँग नेपालमा संघीयताले स्थानीय स्वायत्त शासनको प्रबन्ध ल्याएको छ, जसको नियम कानुन निर्माण गरी कार्यान्वयन गर्ने अधिकारको व्यवस्था गरिएको छ। सभाध्यक्षज्यू, नेपाली समाजमा जागरुकताको आधारभूत शिक्षाको कमी र समस्या एक आपसमा सुनाउने हिचकिचाउने कारण पनि महिला प्रजनन हक लगायतको अरू कानुनहरूको कार्यान्वयन हुन सकेको छैन। कानुनका कार्यान्वयनका लागि सामाजिक तथा संरचनात्मक परिवर्तनको पनि जरुरी छ, जसको कारण महिला प्रजनन लगायतको हकका बारेमा स्पष्टसँग बोल्नु जरुरी छ, जुन हाम्रो स्थानीय सरकारको विभिन्न महिला फोरमसँग काम गरेर प्राप्त गरेको छ। धारा 38 को 2 अनुसार महिलाको प्रजनन स्वास्थ्यको हकलाई थप प्रभावकारी बनाउन विभिन्न नीतिहरू तयार गरिएको छ। साथै स्थानीय सरकारले महिलाको प्रजनन स्वास्थ्यको हकलाई निश्चय गर्नको लागि सबै महिलालाई स्वास्थ्य सेवाको पहुँच, सुलभता, पर्याप्तता र गुणस्तरको व्यवस्था गरेको छ। नगरपालिकाभित्र आवश्यक पर्ने औषधिको अपर्याप्तता, गर्भपतनको लागि आवश्यक ज्ञान तथा तालिम प्राप्त चिकित्सकहरूको अभावले गर्दा स्वास्थ्य क्षेत्रमा समस्या बढेको छ। तर हाम्रो यस केयुएसएल नगरपालिका यस समस्या समाधान गर्न जिल्ला स्वास्थ्य कार्यालय धुलिखेल सभा परामर्श समेत गरिसकेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद उपप्रमुखज्यू। अब विशेष समय जवाफकर्ता कार्यपालिका सदस्य अपार निरौला, समय 4 मिनेट।
धन्यवाद सभा अध्यक्षज्यू। पछिल्लो सभाको विशेष समयमा उठाइएका केही विषयहरू ढल व्यवस्थापन तथा खानेपानी व्यवस्थापन र सडक व्यवस्थापन तथा यातायात व्यवस्थापनमा उठेका केही प्रश्नहरूको जवाफ दिन आज स्थानीय सरकारतर्फबाट म यहाँ उपस्थित भएको छु। ढल व्यवस्थापनको हकमा कुरा गर्नुपर्दा हामीले एउटा समिति गठन गरेका छौँ र त्यो समितिले अहिले कार्यरत च्यानलहरूको अनुसन्धान र थप कुनै च्यानल थप्नुपर्ने भए त्यसको बारेमा अनुसन्धान गरिरहेको छ र सो अनुसन्धान पश्चात आउने निष्कर्षबाट बनेको प्रतिवेदनपछि हामीले त्यो अनुसार कार्ययोजना बनाएर ढल व्यवस्थापन शीघ्र हुनेछ भन्ने कुरा पनि म यसै सभा सामु प्रश्न पार्न चाहन्छु। साथै खानेपानीको हकमा हामीले अहिले हाम्रो स्थानीय सरकारले एउटा जर्मन कम्पनीसँग छलफल गरिरहेको र सो जर्मन कम्पनीले हाम्रो खानेपानीको मुहानहरू, खोला नालाहरूलाई शुद्धिकरण गरेर शुद्ध र स्वच्छ खानेपानी हाम्रो स्थानीयहरूको घर घरमा पुर्याउने प्रतिबद्धता पनि म यसै सभा समक्ष स्पष्ट पार्न चाहन्छु। साथै सडक व्यवस्थापनको कुरा गर्नै पर्दा सडक व्यवस्थापनमा हाम्रो सभा सदस्यज्यूले उठाउनु भएको थियो गाडीहरूको चाप बढेसँगै ट्राफिक पनि बढेको क्रममा त्यसलाई अलिक व्यवस्थापन गर्नुपर्ने जुन उहाँले विषय उठाउनु भएको थियो, त्यसमा हामीले अहिले ट्राफिक प्रहरी कार्यालयसँग छलफल गरिरहेका छौँ र त्यो अनुसार हामीले तथ्याङ्कहरू सङ्कलन गरिरहेका छौँ र थप कति ट्राफिक प्रहरीहरू परिचालन गर्नुपर्ने हो र थप कति ट्राफिक सिग्नल्सहरू पनि कति कार्यरत छन् र कति अझै थप्नुपर्ने हो त्यसमा पनि हामी अनुसन्धान गरिरहेछौँ र त्यही अनुरूप हामीले ट्राफिक प्रहरीहरू परिचालन गर्ने तथा ट्राफिक सिग्नलहरू जडान गर्ने पनि यसै सभा सामु स्पष्ट पार्न चाहन्छु। र यातायात व्यवस्थापनको हकमा यातायात व्यवस्थापनमा भाडाको वृद्धिले अलिकति सर्वसाधारणहरूलाई अप्ठ्यारो पर्न गएको कुरा आउँदा हाम्रो स्थानीय सरकारले, नेपालको कुनै पनि स्थानीय सरकारले नगरेको एउटा अटोमेटिक बिलिङ मेसिन लिएर आउन आँटेको छ, जुन चाहिँ यातायातहरूमा सहचालकले भाडा उठाउनुभन्दा पनि त्यो बिलिङ मसिनबाट अब हामीले भाडा लिने र सहचालकले चालकलाई सहयोग मात्र गर्ने रूपमा हामीले यसरी एउटा भाडाको चाहिँ एउटा फेयर एउटा निश्चित पार्नको लागि यो एउटा नयाँ सिस्टम लिएर आउन आँटेका छौँ। र साथसाथै अर्को कुरा उठेको जुन चाहिँ सडकमा हाम्रो आराम कक्षदेखि लिएर खानेपानीको व्यवस्था हुनु पर्यो भन्ने हकमा हामीले चोक चोकमा र वडा वडाबाट तथ्याङ्कहरू सङ्कलन गर्दैछौँ। के कति ठाउँमा आराम कक्ष बनाउन मिल्ने हो, के कति ठाउँमा चाहिने हो, त्यही अनुरूप हामीले आराम कक्षहरू पनि एकदम छोटो अवधिभित्र बनाउने छौँ भन्ने प्रतिबद्धता देखाउँदै म आज यस सभाबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यपालिका सदस्यज्यू। शून्य समय र विशेष समयमा उठेका प्रश्नहरूको जवाफ दिने क्रम यहीँ समाप्त हुन्छ। नगरसभाका सदस्यहरू, यस सभाका सदस्य संयोजिता आचार्य प्रस्तावक, आस्था शर्मा र दीक्षा धिताल समर्थक भई केयुएसएल नगरपालिकाको नगर क्षेत्रमा फोहोर मैला व्यवस्थापन हुन नसक्दा सहरको सुन्दरता र पर्यटन व्यवसायमा नकारात्मक असर पर्न गएको भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको विषयको प्रस्तावको सूचना प्राप्त भएको बेहोरा जानकारी गराउँछु। अब म यस प्रस्तावका प्रस्तावक संयोजिता आचार्यलाई आफ्नो भनाइसहित जरुरी सार्वजनिक महत्त्वको विषयको प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु। समय 4 मिनेट।
सभामुख महोदय, केयुएसएल नगरपालिका प्राकृतिक सौन्दर्य र ऐतिहासिक धरोहरले भरिपूर्ण एक सुन्दर नगर हो। वर्षेनी हजारौं पर्यटक भित्र्याउने हाम्रो यस नगरमा केही वर्ष यता अत्याधिक फोहोर र प्रदूषण बढेकाले पर्यटक आवागमनमा ह्रास आउनुका साथै नगरको गरिमामा समेत आँच आउन थालेको छ। हामीले फोहोर मैला अव्यवस्थित हुनुका चार मुख्य कारणहरू पहिचान गरेका छौँ। 1. वातावरणीय सम्वर्धन सम्बन्धी सचेतनाको अभावले गर्दा बाटो बाटोमा फोहोर फालिने गरेको। 2. फोहोर फाल्न निर्धारित स्थान पर्यटकीय स्थलसँग जुधेकाले अनुचित भएको। 3.
फोहोर उठाउने गाडी दिनानुदिन नआउने भएकोले फोहोर जम्मा भइराख्ने गरेको। र 4. फोहोर डिस्पोजल गर्न डम्पिङ साइटको अभाव रहेको। यी मूल कारणसहित अन्य व्यवस्थापकीय समस्याहरूले ग्रसित भएर हाम्रो नगर अहिले दुर्गन्धित अनि अशोभनीय देखिन थालेको छ। यसले नगरवासीको स्वास्थ्यमा नराम्रो असर पर्नुका साथै नगरमा आउने पर्यटकको सङ्ख्यामा घटी लिएर आएर राजस्वमा पनि ह्रास आउन थालेको छ। नगरका 45% जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पर्यटन व्यवसायमा संलग्न भएकोले यसरी आउने राजस्व ह्रासले जीवनस्तरमा समेत असर पर्दछ। महोदय, नेपालको संविधानले धारा नम्बर 30 मा स्वच्छ वातावरण सम्बन्धी हक, नम्बर 33 मा रोजगारी सम्बन्धी हक र 35 मा स्वास्थ्य सम्बन्धी हक आश्रित गरेको छ। यसरी फोहोर मैला व्यवस्थापन नहुँदा केयुएसएलका सम्पूर्ण व्यवसायी तथा नगरवासीको यी मौलिक हकहरूमा दखल पर्न गइरहेको छ। तसर्थ यस्तो हुन नदिन यस सभा मार्फत सबै सरोकारवालाको ध्यान यस सार्वजनिक महत्त्वको विषयमा उद्धृत गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। अब उपरोक्त प्रस्तावका समर्थक आस्था शर्मालाई बोल्न समय दिन्छु। समय 2 मिनेट।
सभाध्यक्षज्यू, सुन्दर र स्वच्छ नगरपालिकाका रूपमा चिनिने हाम्रो केयुएसएल नगरपालिका केही दिन यता बढ्दो जनसङ्ख्या र उपभोगिताका कारणले निम्त्याएको अव्यवस्थित फोहोर मैलाको समस्या खेपिरहेको छ। यसको असर नगरपालिकाको बासिन्दाको स्वास्थ्य तथा नगरपालिकाको सौन्दर्यमा पनि परेको देखिन्छ। सभाध्यक्षज्यू, केयुएसएल नगरपालिकाको प्रबल आर्थिक स्रोतका रूपमा रहेको पर्यटन व्यवसायमा पनि अव्यवस्थित फोहोर मैलाले निकै गम्भीर असर पारेको देखिन्छ। बस व्यवसाय, होटल व्यवसाय र होमस्टे जस्ता क्रियाकलापमा संलग्न यस नगरवासी प्रत्यक्ष र अप्रत्यक्ष रूपमा पर्यटनमा आश्रित छन्। आयस्रोतमा आएको यस्तो गिरावटले उनीहरूलाई निरुत्साहन गर्ने सम्भावना पनि बढ्दो छ। सभाध्यक्षज्यू, यसरी आयस्रोतमा आएको गिरावटले व्यवसायीलाई पनि निरुत्साहन गर्ने र अन्य व्यवसायप्रति अन्य व्यवसाय सृजना स्वरूप बेरोजगारको समस्या पनि बढ्दै जाने देखिन्छ। यसरी यसको असर नगरपालिकाको विकास, उन्नति र प्रगतिमा पनि पर्न सक्ने देखिन्छ। तसर्थ आयस्रोतको प्रबल सम्भावना भएको पर्यटन व्यवसायलाई अझ फस्टाउन र फोहोर मैला व्यवस्थापन गर्नको लागि स्थानीय सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। अब उपरोक्त प्रस्तावका अर्का समर्थक दीक्षा धिताललाई बोल्न समय दिन्छु। समय 2 मिनेट।
सभाध्यक्षज्यू, हाम्रो बिग्रदो पर्यावरणले हाम्रो बढ्दो पर्यटन व्यवसायलाई गम्भीर असर पारेको कुरा यहाँलाई अवगत भइसकेको छ। पर्यटन केयुएसएल नगरपालिकाको भौतिक विकास र अर्थतन्त्रलाई दरिलो बनाउने एक सशक्त उद्योग मानिन्छ। पर्यटनको समुचित विकासका लागि पर्यावरणीय स्वच्छता कायम हुनुपर्ने देखिन्छ। ढलहरूको उपयुक्त निकासको अभावले गर्दा केयुएसएल नगरपालिकामा प्रदूषण बढिरहेको देखिएको छ। उचित समयमा फोहोर मैलाको सङ्कलन नहुने भएकाले सडक छेउमै फोहोर मैलाको अव्यवस्थित स्थिति देख्न पाइन्छ। जम्मा गरिएको फोहोरको व्यवस्थापनका लागि बनाइएको ल्यान्डफिल साइट बजार क्षेत्र नजिकै भएको हुनाले यहाँका स्थानीय बासिन्दाको स्वास्थ्यमा र घुम्न आउने पर्यटकमा पनि नकारात्मक असर परेको देख्न सकिन्छ। पर्यटकीय स्थल, पिकनिक स्पट लगायतका क्षेत्रमा अव्यवस्थित व्यापारिक गतिविधिका कारणले वातावरण प्रदूषण दिनानुदिन बढ्दै गएको छ। तसर्थ उद्योग धन्दा र डम्पिङ साइटलाई स्थानीय बसोबास क्षेत्रभन्दा टाढा राख्नुपर्ने, धेरै धुवाँ फ्याँक्ने र चर्को आवाज दिने वाहनहरूलाई उपयुक्त मर्मत सम्भार गरेपछि मात्र चलाउन दिनुपर्ने जस्ता सार्वजनिक महत्त्वका विषयमा पनि यस नगरपालिकाले उचित ध्यान दिनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। नगरसभाका सदस्यहरू, अब म सो प्रस्ताव र यसको समर्थनमा उठाइएको विषयका सम्बन्धमा जवाफ दिन नगरपालिकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी विषय हेर्ने नगर कार्यपालिकाका सदस्य सन्ध्या वाग्लेलाई समय दिन्छु। समय 2 मिनेट।
सभाध्यक्षज्यू, नगर कार्यपालिकाको सदस्यको हैसियतले यस सभाको सार्वजनिक महत्त्वको विषयमा उठेको प्रश्नको जवाफ बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। 1. फोहोर मैला व्यवस्थापनका लागि जनचेतना छिटो प्रस्तुत गरिनेछ। 2. सार्वजनिक स्थलमा फोहोर गर्नेलाई 100 रुपैयाँ र सो व्यक्तिले पटक पटक फोहोर गरेको देखिएमा सो व्यक्तिलाई 500को दरमा जरिवाना बढ्दै जाने कानुन निर्माणको प्रक्रिया प्रस्तुत गरिएको छ। 3. प्रत्येक चोक चोकमा फोहोर मैला व्यवस्थापनका लागि डस्टबिन राख्ने काम गरिनेछ। 4. क्लिन सिटी ग्रिन सिटीको अवधारणा अनुरूप 1 वर्षको योजना प्रस्तुत गरिनेछ। र अन्त्यमा नगरपालिका नजिकैको डाँडाको खोजमा स्थानीय बासिन्दालाई असर नपर्ने गरी डम्पिङ साइटको निर्माण छिटोभन्दा छिटो गरिनेछ। धन्यवाद।
धन्यवाद नगर कार्यपालिका सदस्यज्यू। नगरसभाका सदस्यहरू, केयुएसएल नगरपालिकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्तावको छलफल र जवाफ दिने कार्यक्रम यहीँ समाप्त हुन्छ। नगरसभाका सदस्यहरू, अब म नगरसभाका सदस्य श्रेया नेपाल सहित दुईजना सदस्यहरूबाट केयुएसएल नगरपालिकालाई 2 वर्षभित्र पूर्ण रूपमा साक्षरता भएको नगरपालिका बनाउने सम्बन्धी सङ्कल्प प्रस्ताव प्राप्त हुन आएको छ। सो सङ्कल्प प्रस्ताव प्रस्तुत गर्न यस प्रस्तावका पहिलो हस्ताक्षरकर्ता सदस्य श्रेया नेपाललाई सङ्कल्प प्रस्ताव सभामा प्रस्तुत गर्दै आफ्नो भनाइ राख्न समय दिन्छु। समय 4 मिनेट।
धन्यवाद सभाध्यक्ष महोदय। संकल्प पत्र पूर्ण साक्षर नगर हाम्रो पहिचान। 2078 साल चैत्र मसान्तसम्ममा केयुएसएल नगरलाई पूर्ण साक्षर नगर घोषणा गर्न जारी। सभाध्यक्ष महोदय, केयुएसएल नगरमा कोही पनि असाक्षर नहोस्, असाक्षर भएकै कारणले कोही अरूको भर पर्नु नपरोस् र आफ्नो जीवनस्तर उकास्न सक्ने अवसरहरूबाट वञ्चित हुन नपरोस् भन्ने मनसायका साथ हामीले केयुएसएलको साक्षरता हाम्रो अभिभारा नारा लिएर यो प्रस्ताव पारित भएको 2 वर्षभित्रमा केयुएसएल नगरलाई पूर्ण साक्षर नगरको रूपमा विकास गर्ने संकल्प लिएका छौँ। यस साथै केयुएसएल नगरलाई अरू 753 स्थानीय निकायहरूको लागि उदाहरणीय नगर बनाउने जमर्को पनि हामीले यसै साक्षरता प्रस्ताव मार्फत गरेका छौँ। यस कार्यका लागि हामीले केयुएसएल नगरका सम्पूर्ण राजनैतिक दल र सम्बद्ध भातृ निकाय, शुभेच्छुक सङ्घ सङ्गठन, सरकारी निकायहरू, स्थानीय निकाय, गैर सरकारी सङ्घ संस्था, सञ्चारकर्मी, नागरिक समाज, उद्योग व्यवसायीहरू, सहकारी संस्था लगायत सम्पूर्ण सरोकारवालाहरूलाई आजैदेखि स्थानीय तहमा बनेका र बन्न लागेका ऐन, नीति नियमहरू र कार्ययोजनाहरू कार्यान्वयन गराउने दृढ सङ्कल्प गर्दछौँ। साथै स्थानीय सरोकारवालाहरूको सहकार्य सुनिश्चित गरी केयुएसएल नगरलाई 6 बुँदे सङ्कल्प प्रस्तावसहित यो प्रस्ताव पारित भएको 2 वर्षसम्ममा पूर्ण साक्षर नगर घोषणा गर्ने लक्ष्य प्रस्तुत गर्दछौँ। महोदय, प्रस्तावित बुँदाहरू यस प्रकार रहेका छन्। 1. पूर्ण साक्षर नगर घोषणा गर्न राष्ट्रिय शिक्षा सम्बन्धी नीति तथा कार्यक्रम 2075-76 को मर्म अनुसार आआफ्नो स्थानीय तहमा आवश्यक तथा विशेष शैक्षिक अभियानको थालनी तत्कालै गरी घोषणाको लागि दिनगन्ती सुरु गर्नेछौँ। 2. सरकारी तथा गैर सरकारी सङ्घ संस्था, विद्यालय, उपभोक्ता समितिहरू, क्लब, बाल क्लब, स्वयंसेविका, सहकारीहरू, आमा समूह, धार्मिक, सामाजिक र सरोकारवाला सबैले आआफ्नो तर्फबाट आफ्नो कार्यक्षेत्रलाई निर्धारित समयभित्र पूर्ण साक्षर घोषणा गर्नेछौँ, गराउनेछौँ। 3. सबै राजनैतिक दलहरूले आआफ्नो पार्टी पङ्क्तिका सबै निकायहरू मार्फत साक्षर नगर घोषणा गर्नलाई अगुवाई समेत लिनेछौँ। 4. सञ्चार क्षेत्रबाट अभियानको सफलताका लागि प्रचार प्रसार अन्तर्गत सूचना, लेख रचना, अन्तर्वार्ता तथा अनुगमनका कार्यहरू नियमित गरी पूर्ण साक्षर नगर बनाउन सहयोग पुर्याउनेछौँ। 5.
केयुएसएल नगरका सबै गाउँपालिका र वडाहरूको विकास समितिले पूर्ण साक्षर नगर घोषणा गर्न बजेट विनियोजन गर्नेछौँ र त्यसको लागि नेतृत्व समेत ग्रहण गर्नेछौँ। र पाँचौं बुँदा, 2071 सालको महाभूकम्पका कारण क्षतिग्रस्त भएका क्षेत्रका विद्यालयहरूमा प्राथमिकताका साथ र अन्य क्षेत्रमा समेत शैक्षिक प्रयोजनका लागि भवन तथा आवश्यक पूर्वाधारहरू निर्माण गर्ने र घोषणा भएका गाउँपालिका र वडाहरूले पूर्ण साक्षरताको निमित्त अभियानमा विशेष जोड दिई अगाडि बढ्नेछौँ। महोदय, यी 6 बुँदा सहितको यो संकल्प प्रस्ताव केयुएसएल नगरको प्रगतिका लागि अपरिहार्य भएकोले सर्वसम्मत रूपमा पारित गर्न अनुरोध गर्दछु र यस अनुरूप कार्य गर्दै गएर अब पारित भएको 2 वर्षमा हाम्रो केयुएसएल नगरलाई पूर्ण साक्षर नगरको रूप हाम्रो केयुएसएल नगर पूर्ण साक्षर नगरको रूपमा चिनिनेछ भन्ने संकल्प महोदय समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। अब म सो प्रस्तावका हस्ताक्षरकर्ता सदस्य रोहित मानन्धरलाई सो संकल्पका सम्बन्धमा बोल्न समय दिन्छु। समय 2 मिनेट।
सभाध्यक्षज्यू, भर्खरै पेश भएको सङ्कल्प प्रस्तावमा समर्थन जनाउन गइरहेको छु। सभाध्यक्षज्यू, शिक्षा हामी सबैको नैसर्गिक अधिकार हो र यस कारण नै यो घोषणा यस नगरपालिकाको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको जानकारी गराउन चाहन्छु। सभाध्यक्षज्यू, यस अभियानलाई सफल बनाउन हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाएका छौँ, जस अन्तर्गत प्रौढ शिक्षा कार्यक्रम, गरिब तथा जेहेन्दार छात्रवृत्ति कार्यक्रम, निशुल्क प्रारम्भिक शिक्षा कार्यक्रम, निशुल्क पुस्तक तथा अध्ययन सामग्री वितरण गर्ने कार्यक्रमहरू रहेका छन्। यी योजनाहरूले हाम्रो यस अभियानलाई सफल बनाउने छ भन्ने कुरामा विश्वस्त पार्दछ। साथै यी योजनाहरू अन्तर्गत रहेका कार्यक्रमहरू सञ्चालन गर्न हामीसँग उपयुक्त स्रोत साधनहरू रहेको कुरा पनि सभाध्यक्षलाई जानकारी गराउन चाहे। शिक्षा नै सबैभन्दा ठुलो लगानी हो र विभिन्न शैक्षिक योजनाहरू मार्फत विपन्न वर्गहरूलाई शिक्षा प्रदान गरिए नगरको बजेट समेत ठिक ठाउँमा खर्च हुने जानकारी गराउन चाहन्छु। साथै यस अभियानलाई सफल बनाउन भूकम्पले क्षतिग्रस्त विद्यालयहरू मर्मत भई सञ्चालन हुने अवस्थामा पुगिसक्ने समेत जानकारी गराउन चाहे। सभाध्यक्षज्यू, अत यस अभियानलाई सफल बनाउने हामी सबैको जिम्मेवारी हो र हामी यसका लागि सक्षम पनि छौँ। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। अब म सो प्रस्तावका अर्का हस्ताक्षरकर्ता सदस्य अनुष्का पन्तलाई सो संकल्पका सम्बन्धमा बोल्न समय दिन्छु। समय 2 मिनेट।
सभाध्यक्ष महोदय, प्रस्तुत संकल्प पूर्ण साक्षर नगर हाम्रो पहिचानले केयुएसएल नगरलाई विकासोन्मुख गराई सबैका लागि एक उदाहरणीय नगरका रूपमा चिनाउनेछ भन्ने हाम्रो विश्वास छ। यो संकल्प विभिन्न कार्यक्रम तथा योजनाका साथ घोषणा गरिएकाले एक संकल्प मात्र नभई एउटा अभियानकै रूपमा प्रस्तुत गरिएको छ र यसलाई त्यसै किसिमले अघि बढाउने हाम्रो प्रतिबद्धता रहेको छ। यस संकल्पमा सरकारी तथा गैर सरकारी संस्था लगायतका सबै सरोकारवालाहरूको पहिचान गराई सबैलाई उत्तरदायी ठहर्याउन प्रयास गरिएको छ र यसलाई व्यावहारिक रूपमा कार्यान्वयनमुखी बनाउन सबै प्रतिनिधिहरूले काँधमा काँध जोडेर अगाडि बढ्नुपर्ने आजको अपरिहार्यता छ। सभाध्यक्ष महोदय, पूर्ण साक्षर नगर घोषणा गर्नका लागि विद्यार्थी सङ्ख्या तथा समूहमा विभाजन गरी बाल शिक्षा, प्रौढ शिक्षा लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ र त्यस्ता कार्यक्रमहरू परिचालना गर्नमा हामी सधैँ अग्रसर रहनेछौँ। आगामी 2 वर्षभित्रमा पूर्ण नगर बनाउनका लागि यस सभाले उपयुक्त बजेट विनियोजन गरी कार्यान्वयनका लागि प्रयास गर्नेछ भन्ने हाम्रो विश्वास छ। साथै सबै सम्बन्धित क्षेत्र तथा निकायबाट खर्चको विवरण पनि सङ्कलन गरिनेछ। यो अभियान कुनै एक संस्था वा व्यक्तिले मात्र अगाडि बढाउन नसक्ने भएकाले यसमा सबैको संयुक्त प्रयासको आवश्यकता छ र त्यसका लागि सबै प्रतिनिधिहरूले आफ्नो तर्फबाट सक्दो प्रयास गरी एकअर्कासँग हातेमालो गरी अगाडि बढ्नेछौँ भन्ने हाम्रो विश्वास छ। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। नगरसभाका सदस्यहरू, केयुएसएल नगरपालिकालाई 2 वर्षभित्र पूर्ण रूपमा साक्षर नगरपालिका बनाउने संकल्प प्रस्तावमा बोल्न चाहने अन्य सदस्यहरूलाई आफ्नो धारणा राख्न समय दिन्छु। धारणा राख्न चाहने सदस्यहरूले आफ्नो नाम उपलब्ध गराउनुहोला। सर्वप्रथम सदस्य सुशीला सापकोटा, समय 1 मिनेट।
धन्यवाद सभाध्यक्षज्यू। म आज यस सभामा केयुएसएल नगरपालिकालाई पूर्ण साक्षर बनाउने सङ्कल्प प्रस्तावबारे टिप्पणी दिन गइरहेको छु। केयुएसएल नगरपालिकाको विकास समृद्धिको लागि शिक्षाको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने विषयमा कुनै दुईमत रहेन। तर यस प्रस्तावको पहिलो अनुच्छेदमा उल्लेख भएको अनुसार केयुएसएल नगरपालिकालाई 2 वर्षभित्र पूर्ण साक्षर बनाउने सङ्कल्प पुरा नहुने पो हो कि भन्ने हाम्रो गुनासो रहेको छ। किनभने महाभूकम्पपछि कैयौँ विद्यालयहरू जीर्ण छन् र तिनीहरूको निर्माण कार्य अझै पनि चलिरहेको अवस्थामा छैन। यस अवस्थामा रहेको बेलामा यस सङ्कल्प प्रस्तावले जति कार्य सम्पादन गर्नुपर्ने हो त्यो कार्य सम्पादन गर्न नसक्ने सम्भावना रहेको छ। त्यसैले सभाध्यक्ष महोदय, 2 वर्षको समयावधिलाई बढाएर कार्य सम्पादन गर्दाखेरि उचित हुने हो कि भन्ने हाम्रो जिज्ञासा रहेको छ। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। र अब सभा सदस्य करुण पाण्डे, समय 1 मिनेट।
सभाध्यक्ष महोदय, शिक्षा प्रत्येक नागरिकको नैसर्गिक अधिकार हो, जुन नेपालको संविधान 2072 को धारा 18 मा पनि सुनिश्चित गरिएको छ। तर वर्तमान अवस्थामा पनि केयुएसएल नगरपालिकाका कतिपय समुदायका व्यक्तिहरू शिक्षाबाट वञ्चित भइरहेका छन्। तसर्थ सङ्कल्प प्रस्ताव पारित भएको 2 वर्षभित्रमा नगरपालिकालाई पूर्ण साक्षर नगरपालिका घोषणा गर्ने कार्ययोजना सराहनीय नै देखिन्छ। सभाध्यक्ष महोदय, सङ्कल्पको 6 बुँदे प्रस्तावको बुँदा नम्बर 5 को अत्यन्तै महत्त्व रहेको छ। शैक्षिक अभियानलाई चाहिने स्रोत तथा साधनको निम्ति आर्थिक खर्च समेत व्यवस्था गर्ने कुरा देखियो। सभाध्यक्ष महोदय, आर्थिक व्यवस्थापन अत्यन्तै संवेदनशील र पारदर्शी हुनुपर्दछ। यस विषयमा स्थानीय सरकारले आर्थिक विनियोजनको स्रोत र साधनको निम्ति पर्याप्त आवश्यकताका आधारहरू तय गरेर गर्नुपर्दछ भन्ने मेरो मान्यता रहेको छ भन्दै यसै सदनबाट सभाध्यक्ष मार्फत स्थानीय सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। नगरसभाका सदस्यहरू, यस संकल्प प्रस्तावको छलफल यहीँ समाप्त हुन्छ। केयुएसएल नगरपालिकालाई 2 वर्षभित्र पूर्ण रूपमा साक्षर भएको नगरपालिका बनाउने संकल्प प्रस्ताव र यसको छलफलमा उठेका विषयमा जवाफ दिन नगर कार्यपालिकाको आधारभूत एवं माध्यमिक शिक्षा हेर्ने सदस्य अपार निरौलालाई बोल्ने समय दिन्छु। समय 2 मिनेट।
धन्यवाद सभाध्यक्ष महोदय। यस सभामा आज प्रस्तुत भएको सङ्कल्पको प्रस्तावमा उठेका केही विषयहरूमा सरकारतर्फबाट, स्थानीय सरकारतर्फबाट आफ्नो जवाफ दिन म यहाँ उपस्थित भएको छु। र विषयहरूको कुरा गर्दाखेरि पहिलो विषय जुन रहेको थियो भूकम्पबाट असर परेका विद्यालयहरू र त्यसपछि समय अवधि कतिको उपयुक्त हुने हो यो सङ्कल्प पुरा गर्न भन्ने विषयमा के भन्न चाहन्छु भने भूकम्पले असर गरेको जति पनि विद्यालयहरू थिए तिनीहरू निर्माणाधीन छन् र निर्माणको गति पनि तीव्र, निर्माणले पनि तीव्र गति लिइरहेको छ र त्यसै अनुरूप अरू पनि थप कुनै विद्यालयहरू र कुनै त्यस्तो स्रोतहरू थप्नु परेमा यो सङ्कल्पलाई दिइएको समय अवधिभित्र पुरा गर्नको लागि थप्नु परेमा हाम्रो स्थानीय सरकार त्यसमा पनि लागि परेको छ र यो कुरा म यसै सभामा प्रस्ताउन चाहन्छु। साथै अरू आवश्यक स्रोतहरूको तथ्याङ्क र अनुसन्धानहरू पनि चलिरहेको र योजनाहरू पनि त्यही अनुरूप बनाइरहेको हुँदा हाम्रो कार्ययोजना पनि हाम्रो स्रोत, हाम्रो साधन र हामीले भइरहेको अहिलेको संरचना र के के संरचना भविष्यमा ल्याउन सक्छौँ त्यही अनुरूप भएको हुनाले गर्दा पनि समय अवधिमा खासै जोड दिनुपर्छ भन्ने मान्यता नरहेको र यदि समय अवधिकै कुरा गर्दाखेरि समय अवधि केवल श्री गणेश गर्नु मात्र हो र भोलिका दिनमा हाम्रो स्रोत साधन अनुरूप हामीले समय अवधि फेरबदल पनि गर्न सकिन्छ भन्ने धारणा पनि म यसै सभामा प्रश्न पार्न चाहन्छु। साथसाथै हाम्रो सभा सदस्यज्यूले उठाउनु भएको आर्थिक खर्चको कुरामा यस सङ्कल्पलाई पुरा गर्न तोकिएको बजेट र त्यो बजेट के केमा र के केमा खर्च हुने हो, कुन कुन क्षेत्रमा खर्च हुने र के कति स्रोतबाट आउने हो भन्ने बारेमा एउटा संयन्त्र विकास गरिरहेका छौँ। त्यो संयन्त्र विकास गर्नको लागि हामीले एउटा समिति गठन गरेका छौँ। त्यो समितिले त्यो संयन्त्र विकास गर्दाखेरि पारदर्शिता सुनिश्चित पार्छ भन्ने कुरा पनि म यसै सभा समक्ष स्पष्ट पार्न चाहन्छु र यति भन्दै म आज मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद नगर कार्यपालिका सदस्यज्यू। नगरसभाका सदस्यहरू, यस संकल्प प्रस्तावको छलफल यहीँ समाप्त हुन्छ। अब म यस संकल्प प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। केयुएसएल नगरपालिकालाई 2 वर्षभित्र पूर्ण रूपमा साक्षर भएको नगरपालिका बनाउने संकल्प प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यस संकल्प प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। केयुएसएल नगरपालिकालाई 2 वर्षभित्र पूर्ण रूपमा साक्षर भएको नगरपालिका बनाउने संकल्प प्रस्ताव आजको केयुएसएल नगरसभा बैठकबाट सर्वसम्मतिबाट पारित भएको बेहोरा जानकारी गराउँछु। नगरसभाका सदस्यहरू, यस सभाको कार्य सञ्चालन नियमावलीको नियम 83 बमोजिम सभाबाट पारित भएको संकल्प कार्यान्वयन गर्ने दायित्व नगर कार्यपालिकाको भएकोले केयुएसएल नगरपालिकामा विद्यमान रहेको निरक्षरतालाई आज मिति 2075 साउन 12 गतेबाट 2 वर्षभित्र उन्मूलन गरी यस नगरपालिकालाई पूर्ण रूपमा साक्षर बनाउन जे जस्तो शैक्षिक कार्यक्रम एवं जागरण अभियान सञ्चालन गर्नुपर्ने हो सो गरी केयुएसएल नगरपालिकालाई पूर्ण रूपमा साक्षर भएको जानकारी नगरसभालाई गराउन आज यस नगरसभाबाट पारित भएको संकल्पको आधारमा केयुएसएल कार्यपालिकालाई निर्देश गर्दछु। नगरसभाका सदस्यहरू, सभाको अर्को बैठक 2075 साल साउनको महिना 27 गते बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। धन्यवाद।
विधान समितिका सदस्यज्यूहरू, आज हामी केयुएसएल नगरपालिकाको निर्माणाधीन विधान गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयकमा दफावार छलफलको लागि यहाँ हामी उपस्थित भएका छौँ। उक्त छलफलमा यहाँहरूले आफ्नो धारणा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम आफ्नो धारणा राखिदिनु हुनको लागि यस विधान समितिका सदस्य श्री सुजाता बास्तोलालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभापति महोदय। साथै सबैमा नमस्कार। यस विधेयकको परिच्छेद 1 परिभाषाको दफा 2 अन्तर्गतको उपदफा घमा परामर्श समितिको व्याख्या गरिएको छ, तर अति महत्त्वपूर्ण भूमिका बादेको दातृ निकायलाई यस विधेयकमा उल्लेख गराइएको छैन। तसर्थ यस विधेयकलाई संशोधन गरी दातृ निकायलाई उल्लेख गराउनु पर्ने हाम्रो पार्टीको धारणा रहेको छ र कुनै पनि विकास उन्मुख राष्ट्रमा यसको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। हाम्रो केयुएसएल नगरपालिकामा प्राकृतिक स्रोत साधनको त कुनै कमी छैन, तर त्यसको उचित परिचालन गर्नका निमित्त वैज्ञानिक तथा प्राविधिक शिक्षाको कमी छ। साथै अर्थतन्त्र पनि कमजोर भएको हुनाले हामीले दातृ निकायको सहयोग लिनु उचित देखिन्छ। तसर्थ यस विधेयकमा यो दातृ निकायलाई उल्लेख गराउनु पर्छ। धन्यवाद।
हस्, धन्यवाद विधान समिति सदस्यज्यू। त्यसै गरी आफ्नो धारणा राखिदिनु हुनको लागि यस विधान समितिका सदस्य श्री सन्ध्या वाग्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभापति महोदय। प्रस्तुत विधेयकमा रहेको परिच्छेद 1 को दफा 2 मा रहेको उपदफा जलाई मेरो विचारमा संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। यो बुँदामा धेरै नै अनावश्यक शब्दहरूको प्रयोग भएर बुँदालाई लामो र अप्ठ्यारो मात्रै बनाइएको छ। उस्तै अर्थ लाग्ने शब्दहरू दोहोऱ्याइएर प्रयोग भएको कारण यो बुँदालाई संशोधन गर्न पर्ने आवश्यकता देखिन्छ। जस्तै माथि उल्लेखित यौनिक तथा लैङ्गिक शब्दले पूर्व रूपमा नै महिला वा पुरुषको अर्थ स्पष्ट पार्छ। फेरि यौनिक तथा लैङ्गिक शब्द बुझाउनलाई महिला वा पुरुष जस्ता शब्दहरूको प्रयोग अनावश्यक देखिन्छ।
यस्तै धेरै शब्दहरू नै यो बुँदामा अनावश्यक रूपमा प्रयोग भएको कारण यो बुँदालाई संशोधन गर्न पर्ने हाम्रो पार्टीको विचार छ।
धन्यवाद विधान समिति सदस्यज्यू। त्यसै गरी आफ्नो धारणा राखिदिनु हुनका लागि विधान समिति सदस्य सुशीला सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभापति महोदय। विधेयकको परिच्छेद 2 दफा 3(2) क रहेको छ, जसमा धार्मिक तथा सांस्कृतिक सङ्घ संस्थाहरूलाई छुट्टा छुट्टै वर्गीकरण गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। सोको संशोधन प्रस्तावको हामी आत्मसात गर्दै धार्मिक तथा सांस्कृतिक सङ्घ संस्थाहरूलाई छुट्टा छुट्टै वर्गीकरण गर्नु नपर्ने निर्णय लिएका छौँ। किनभने धार्मिक तथा सांस्कृतिक सङ्घ संस्थाहरूलाई छुट्टा छुट्टै वर्गीकरण गर्नुको उद्देश्य भनेको केयुएसएल नगरपालिकामा रहेको धर्म, साहित्य, कलाहरूको संशोधन तथा प्रवर्धन गर्ने हो। सो कार्य गर्नको लागि उही परिच्छेदमा उल्लेखित सामाजिक सङ्घ सङ्गठन, ट्रस्ट र गुठी लगायतका सङ्घ संस्थाहरूले पनि गर्ने भएकाले छुट्टा छुट्टै वर्गीकरण गर्नु जरुरी देखिँदैन।
धन्यवाद विधान समिति सदस्यज्यू, यहाँले वर्गीकरण खण्डमा केन्द्रित रहेर आफ्नो महत्त्वपूर्ण टिप्पणी उठाइसक्नु भएको छ। त्यसै गरी आफ्नो यसै विषयवस्तुलाई केन्द्रित रहेर आफ्नो धारणा राखिदिनु हुनका लागि विधान समितिका सदस्य श्री अपार निरौलालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभापतिज्यू। प्रस्तुत विधेयकको परिच्छेद 2 मा रहेको संस्थाहरूको सूची तयार पार्नेको दफा 2 को उपदफा जमा उपभोक्ता संस्थाहरूको सूचीको व्यवस्था गरिएको छ। उक्त व्यवस्था आफैमा सरल र स्पष्ट रहेको हुँदा त्यसमा कुनै पनि संशोधनको आवश्यकता छैन भन्ने मेरो विचार रहेको छ। सभापतिज्यू, उपभोक्ता संस्था भन्नाले उपभोग गर्ने वस्तुहरूको संयन्त्र विकास गर्ने र त्यो संयन्त्रको सञ्चालन र परिचालनमा हेरजाँच गर्ने संस्था भनी बुझिआइएको छ र उक्त दफाले दिइएको व्याख्या र व्यवस्था उपभोक्ता संस्थाहरूको सूचीमा एकदमै सन्तुलित रहेको हाम्रो पार्टीको पनि मत भएको हुनाले गर्दा यसमा कुनै पनि संशोधन आवश्यक नरहेको हाम्रो पार्टीको धारणा छ।
धन्यवाद विधान समिति सदस्यज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ र उक्त विधानमाथि हाम्रो दफावार छलफल आज यहीँ अन्त्य भइसकेको छ र उक्त विधानमा हामीले फेरि मिति 2075 साल असार महिना 10 गते विधान प्रस्तुतकर्ता, विधान संशोधक प्रस्तावकज्यू, विषय विज्ञ र सरोकारवाला प्रतिनिधिहरू समेतलाई यस विधान समितिको बैठकमा आमन्त्रण गरी उहाँहरूको पनि राय सुझाव लिने कार्यक्रम रहेको हुनाले उक्त दिन यहाँहरूको उपस्थितिको अनुरोध गर्दै आजको बैठक यहीँ अन्त्य भएको घोषणा गर्दछु। हस्त धन्यवाद। सर्वप्रथम त यस विधान समितिको निमन्त्रणालाई स्वीकार गरी यहाँ पाल्नुहुने सम्पूर्ण विधान प्रस्तुतकर्ता, संशोधन प्रस्तावकज्यूहरू, त्यसै गरी विषय विज्ञ र सरोकारवाला प्रतिनिधिज्यूहरू, आज हामी यस बैठकमा केयुएसएल नगरपालिकाको गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयकमाथि छलफल गर्न गइरहेका छौँ र छलफलको सुरुवात आफ्नो परिचयबाट नै सुरु गर्न चाहन्छु।
नमस्कार, मेरो नाम रोनिका थापा, विधेयक प्रस्तुतकर्ता, नेपाल समाजवाद पार्टीबाट।
नमस्कार, म रसिला बन्जारा, म गैर सरकारी संस्थाको सरकारवाला।
अब हाम्रो यस आजको बैठक हाम्रो विधान प्रस्तुतकर्ता रोनिका थापाज्यूबाट सुरु गर्न चाहन्छु।
धन्यवाद सभापतिज्यू। गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन गर्ने विधेयक सभामा प्रस्तुत भइसकेको यहाँहरू सबैलाई अवगत नै छ। यो विधेयक अहिलेको समयमा एकदमै समय सापेक्ष छ भन्ने हाम्रो पार्टीको ठहर छ। अहिलेको नेपालको संविधान 2072 ले स्थानीय स्तरका विकास निर्माणका आयोजनाका कार्यहरू स्थानीय सरकारलाई अधिकार दिएको छ र गैर सरकारी संस्थाहरूले पनि सूक्ष्म स्तरबाट स्थानीय तहबाटै विकास निर्माणका कामहरू अगाडि बढाउने हुनाले यी दुईलाई सँगै अगाडि बढाए मात्रै विकासको उच्चतम प्रतिफल हासिल हुन्छ भन्ने हामी विश्वास गर्दछौँ। त्यसमाथि अहिले गैर सरकारी संस्थाहरूको पारदर्शितामा अति नै प्रश्नहरू उठ्न थालेका छन्, भ्रष्टाचार व्याप्त छ। यसलाई पनि नियमन गर्न त केही मेजर्स त चाहियो।
हजुर सभापतिज्यू, हाम्रो विधेयक प्रस्तुतकर्ताले यो गैर सरकारी संस्थाको सञ्चालन र व्यवस्थापन गर्ने विधेयक प्रस्तुत गरिसक्नु भएको छ र उहाँले चाहिँ यो विधेयक एकदमै राम्रो छ भन्ने पनि ठहर गरिसक्नु भएको छ।
राम्रो छ नि।
तर यस विधेयकमा कुनै प्रावधान जसमा चाहिँ गैर सरकारी संस्थालाई चाहिँ सञ्चालन तथा व्यवस्थापन गर्दाखेरि भ्रष्टाचार नियमन हुन्छ भन्ने पनि कुरा उल्लेख गर्नुभएको छ।
अवश्य।
तर त्यो चाहिँ कसरी सुनिश्चितता दिनुहुन्छ कि गैर सरकारी संस्थालाई चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ भ्रष्टाचार नियमन हुन्छ भनेर?
सदस्यज्यू, तपाईँको यस जिज्ञासालाई म स्पष्ट पार्न चाहेँ। यस विधेयक आउन अगाडिको समय अर्थात् वर्तमान समयमा गैर सरकारी संस्थालाई नियमन तथा नियन्त्रण गर्न कुनै पनि किसिमको हाम्रो समितिहरू गठन भएको छैन। तर हाम्रो यस विधेयक मार्फत हामीले एक यस प्रकारको समितिलाई गठन गरेको छौँ जसले चाहिँ नियमन र नियन्त्रण गर्न एकदमै सहजता प्राप्त गर्नेछ र साथसाथै हामीले गैर सरकारी संस्थाहरूमा एउटा प्रतिवेदन माग गरेर त्यो प्रतिवेदन अध्ययन गरेर पनि भ्रष्टाचार नियन्त्रण नियमन गर्छौँ भन्ने कुरामा तपाईँ विश्वस्त भए हुन्छ सदस्यज्यू।
साथै यसै विधेयकको अन्तर्गत हामीले यस्तो एउटा संयन्त्र विकास गर्दैछौँ जहाँ चाहिँ हामीले जिम्मेवार अधिकारीहरूलाई चाहिँ त्यो
हजुर हजुर,
संयन्त्रबाट आउने जति पनि प्रतिवेदनहरू हुन्छन्, जति पनि सूचनादेखि लिएर हाम्रो जानकारी हुन्छन्, तिनीहरूलाई अनुसन्धान गर्ने र थप अरू केही कार्ययोजनाहरू बनाउनको लागि यो संयन्त्रले थप सहयोग पुर्याउँछ भन्ने हाम्रो विश्वास रहेको छ।
हो, एक्ज्याक्टली त्यही कुरा। हजुर, एकदमै
तर जुन संयन्त्र विकास हुन गइरहेको छ त्यसको पारदर्शिता चाहिँ तपाईँहरूले कसरी सुनिश्चित गर्नुहुन्छ?
हजुर, त्यसको पारदर्शिता त यो कानुन आफैले दिँदैन र यो विधेयक
अरू विभागहरू अरू उसमा टिप्पणीहरू केही छ भने तपाईँहरूले राख्न सक्नुहुन्छ।
सभापतिज्यू, विपक्षीको भनाइ पनि सुनियो, तर पनि सञ्चालन र व्यवस्थापनको नाममा सामाजिक संस्थाहरूमाथि अनुचित प्रभाव पारिएको देखिन आउँछ। यसमा तपाईँहरूको के भनाइरहेको छ?
अनुचित प्रभाव छैन, अनुचित प्रभाव छैन,
यो अनुचित प्रभाव होइन, यो अनुचित प्रभाव नभई यो दुई संस्था दुई निकायहरूलाई
हुँदैन।
बिचको समन्वयको रूपमा हामीले
समन्वय
समन्वय भनौँ न।
पर्ने देख्नुपर्छ।
सभापतिज्यू, हाम्रो यस विधेयकमा धारणा एकदमै स्पष्ट रहेको छ। तसर्थ यसलाई सर्वसहमत स्वीकार गरी अगाडि बढाउनु जरुरत देखिन्छ।
हो, उहाँसँग म एकदमै समर्थन हुन चाहन्छु। समाजवाद पार्टीले राख्नुभएको धारणाहरू जति पनि छ विधेयकको बारेमा, त्यसमा हामी नेपाल मजदुर पार्टीको पनि पूर्ण समर्थन रहन्छ।
पुनः
र म हाम्रो मित्रहरूलाई के आग्रह पनि गर्न चाहन्छु भने सबै कुरा नकारात्मक दृष्टिकोणले नहेरिदिनु होला, सकारात्मक रूपमा हेरेर हामी अगाडि बढौँ। र आजको यो बैठकको मूल उद्देश्य भनेको पनि यदि अत्यावश्यक कुनै संशोधन प्रस्तावहरू सुझावहरू छ भने त्यसलाई हामी एकदम सिरियसली नै लिएर त्यसलाई आवश्यक परे हामी संशोधन गर्न पनि तयार छौँ भनेर यो बैठक डाकेको हो।
हजुर हजुर, एक्ज्याक्टली।
त्यसैले हामी मिलेर अगाडि बढौँ, सबजनाको कुराहरूलाई त्यो विधेयकमा राखेर जाउँ।
र सदस्यज्यूहरूमा सानो अनुरोध, समस्याको समाधान भनेको हाम्रो विवादले हुने होइन, विवाद निरूपणले हुने हो सदस्यज्यूहरू। त्यसकारण पनि हामी अब विवाद निरूपणको बाटो लागौँ, बरु के प्रकार कस्तो प्रकारको हामी संशोधन गर्न सक्छौँ त्यसमा छलफल गरौँ र हामीले उचित भएसम्म त्यो संशोधन पारित गर्छौँ पनि र यसरी मात्र समाधान निस्किन सक्छ जस्तो लाग्छ मलाई।
छलफल गरौँ।
यस बैठकमा उपस्थित गैर सरकारी संस्थाका प्रतिनिधि श्री रसिला बन्जाराज्यूलाई आफ्नो धारणा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभापतिज्यू। यस विधेयकको छलफलमा गैर सरकारी संस्थाको प्रतिनिधित्व देखाउन र आफ्नो विचार विमर्श राख्न मलाई निम्ताउनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गैर सरकारी संस्थाहरू भनेको राष्ट्रको अभिन्न अङ्गहरू हुन्। यी संस्थाहरू सरकार नै त होइनन्, तर सरकारले गर्ने कार्यहरूमा विशेष भूमिका खेल्ने गर्दछन्। यी संस्थाहरू सरकारका प्रतिस्पर्धी नभइकन सहयोगी को रूपमा भूमिका खेल्ने गर्दछन्। सहरी क्षेत्रमा मात्र नभइकन ग्रामीण क्षेत्रमा पनि विकास निर्माणका कामहरू गरेर दिगो विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। महिला सशक्तिकरण, बालबालिकाको व्यवस्थापन, शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण आदि विभिन्न क्षेत्रमा यी संस्थाहरूको उल्लेखनीय भूमिका र योगदान रहेको पाइन्छ। प्रस्तुत विधेयकमा गैर सरकारी संस्थाको परिभाषा गरेर गैर सरकारी संस्थालाई कानुनी मान्यता दिएको छ, जसलाई हामी सकारात्मक रूपले लिन्छौँ। त्यति मात्र नभएर प्रस्तुत संशोधित बुँदाहरूले पनि गैर सरकारी संस्थाहरूलाई सञ्चालन हुनको लागि सहजता पुर्याउँछ भन्ने हाम्रो विश्वास रहेको छ। तर पनि मान्छेहरूको यस गैर सरकारी संस्थाहरूप्रति गलत बुझाइरहेको छ। यसलाई डलरका खेती जस्ता नामहरूले पनि चिनिने गरिन्छ। केही थोरै गैर सरकारी संस्थाहरूले आर्थिक चलखेल गरे भन्दैमा सबै गैर सरकारी संस्थाहरू आर्थिक चलखेल गर्छन् भन्ने विचारबाट बाहिर आउनुपर्दछ र यसलाई राम्रोसँग काम गर्नको लागि राम्रो वातावरण पनि निर्माण गर्नुपर्दछ। र यस प्रस्तुत विधेयकमा रहेका दफाहरूले गैर सरकारी संस्थाहरूलाई राम्रोसँग सञ्चालन हुनको लागि सहयोग पुर्याउँछन्, प्रवर्धन गर्दछन् र राम्रोसँग नियमन गर्दछन् भन्ने हाम्रो विश्वास रहेको छ। धन्यवाद।
धन्यवाद। गैर सरकारी संस्थाका प्रतिनिधि रसिला बन्जाराज्यूलाई यहाँले विधेयक निर्माण पश्चात यसले पार्ने प्रभाव र यसको महत्त्वको बारेमा प्रस्ट्याइसक्नु भएको छ। त्यसै गरी आफ्नो धारणा राखिदिनु हुनको लागि गैर सरकारी संस्था सम्बन्धी विषय विज्ञ श्री पद्मा रिजाललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सभापतिज्यू। प्रस्तावित विधेयक र यसको संशोधनहरूमा म मेरो सानो विचार प्रस्तुत गर्न चाहन्छु। यसको परिभाषा खण्डले सबै आवश्यक क्षेत्रहरू समावेश गरिएको छ र भविष्यमा आउने कुनै अन्यलताको पनि यसले समाधान गर्नेछ भन्ने मेरो विश्वास छ। संस्था वर्गीकरण पनि कानुन सम्मत छ र यसमा संस्थाको तहगत प्रकृति पनि आफैमा प्रष्ट पाएँ। र स्थानीय दिगो विकास गर्दाखेरि स्थानीय सरकारले गैर सरकारी संस्थाहरूलाई साझेदारीमा समावेश गर्ने खालको व्यवस्था पनि एकदम सराहनीय छ। र स्थानीय सरकारलाई प्रगति विवरण बुझाउनु पर्ने, लेखा परीक्षणहरू पेश गर्नुपर्ने जस्ता व्यवस्थाले चाहिँ गैर सरकारी संस्थाहरूलाई एकदमै नियमित बनाउँछ र पारदर्शिता पनि सुनिश्चित गर्दछ। स्थानीय तहमा योजना तर्जुमा गर्दा कार्यान्वयन र मूल्याङ्कनमा चाहिँ गैर सरकारी संस्थाहरूलाई पनि समावेश गरिएको छ र यस विधेयकले चाहिँ गैर सरकारी संस्था र स्थानीय सरकारको सम्बन्धलाई चाहिँ एकदम उत्पादनमूलक बनाउने मैले देखेँ र समाजमा निहित विकृतिहरूलाई पनि न्यून गर्दै समाजलाई एकदम अधिकतम लाभ हुने मैले देखेँ। र समग्रमा भन्नुपर्दाखेरि यो विधेयक र प्रस्तावित संशोधनहरू यसले समाजलाई अधिकतम लाभ दिनेछ र आफैमा सन्तुलित पनि छ र हाम्रो अहिलेको छलफल हेर्दाखेरि यो सही दिशामा हामी गइरहेका छौँ भन्ने पनि मलाई लाग्यो र उचित कार्यान्वयन भएको खण्डमा चाहिँ यस विधेयकले चाहिँ सबैलाई प्रत्यक्ष लाभ पुर्याउनेछ भन्ने मेरो विश्लेषण छ। धन्यवाद।
धन्यवाद विषय विज्ञ पद्मा रिजालज्यू, यहाँले नीतिगत तथा संस्थागत व्यवस्थाका साथै कार्यान्वयनमुखी रहेको यस विधान रहेको कुरा प्रस्ट्याइसक्नु भएको छ र आजको यस बैठक पश्चात हाम्रो छलफल यहीँ अन्त्य भएको छ र मिति 2075 साल असार महिना 14 गते बैठकमा विधान सम्बन्धी यस नगर क्षेत्रभित्रमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूको समेत राय लिएर प्रतिवेदन तयार पार्ने कार्यक्रम रहेको हुनाले आजको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु।
नमस्कार, सबैलाई नमस्कार। म वडा नम्बर 3 को वडा अध्यक्ष अपार निरौला। आज हामी यहाँ आउनुको कारण चाहिँ खास केयुएसएल नगरपालिकामा गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन सम्बन्धी विधेयक प्रस्तुत भएको छ र त्यस विधेयकमा आज हामी सबैजना यहाँ हजुरहरूमा छलफल गर्न र हजुरहरूको धारणा बुझ्न आएका छौँ। हजुरहरूको धारणा र विचार सराहनीय हुनेछ। धन्यवाद। र म मेरा साथीहरूलाई यहाँ विधेयकको बारेमा केही थप छलफल गर्न आग्रह गर्दछु।
र अब चाहिँ हामी हजुरहरूको राय के छ भनेर बुझ्न आएका हौँ। गैर सरकारी संस्था र स्थानीय तहको एउटै एउटै कार्यक्षेत्र भएको हुनाले हामीले यी दुवैलाई सँगै लगेर पो अगाडि बढाए झन् राम्रो हुने हो कि झन् बढी उच्चतम प्रतिफल हासिल हुने हो कि भन्ने विश्वासले यो विधेयक अगाडि बढाएका हौँ। अब हजुरहरूलाई यसमा के लाग्छ कि यो गैर सरकारी संस्थालाई साँच्चै नै स्थानीय निकायले नियमन गर्नुपर्छ त, कि यिनीहरू दुवै समन्वय गरेरै अगाडि बढ्दा राम्रो हुन्छ कि हुँदैन? हजुरहरू आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ।
अब सामाजिक दायित्वको हिसाबले दुइटैको भूमिका एउटै हो। अब हामीले खोजिरहेको पनि जुन बाहिरबाट आउने संस्थाहरू छन् त्यो जिल्लाको सदरमुकाममा अथवा नगरपालिकाको सदरमुकाममा मात्रै नभएर चारैतिर पुग्नुपर्ने भन्ने हाम्रो चाहिँ अपेक्षा हो। तदनुसार तटस्थ एउटा नीति बनाएर निर्देशिका बनाएर अब दुवै पक्षले चाहिँ अब स्थानहरू तोक्नेदेखि लिएर कुन कुन काम कसले गर्ने, एउटैले धेरै काम गर्ने हो कि कसको उद्देश्यहरू के के राख्ने, उद्देश्य अनुसार फरक पनि गर्नु पर्यो।
स्थानीय निकायमा यसै पनि भ्रष्टाचार छ भन्छ, समाचारहरूमा त्यस्तै आउँछ, स्थानीय निकायकोले नि राम्रोसँग काम गरेको छैन भन्छ। अब यस्तो स्थितिमा यो सङ्घ संस्थाहरूलाई पनि स्थानीय निकाय अन्तर्गत राख्दाखेरि झन् भ्रष्टाचार बढ्ने अथवा मिलोमतोमा भ्रष्टाचार गर्ने हो कि विकासको काम कतिको अगाडि बढ्ने हो, त्यसमा त मलाई दुविधा नै लागिरहेको छ। अब यसमा हजुरहरूले कसरी यसलाई सम्बोधन गर्नुहुन्छ है? धन्यवाद।
रूपमा
धेरै धेरै धन्यवाद यसरी छलफलको लागि आइदिनु भयो। मेरो चाहिँ सुझावको रूपमा यो गैर सरकारी सङ्घ संस्थाहरूबाट पनि जसरी सरकारी स्तरमा योजना छनौटको कामहरू हुन्छ नि, आफ्नो स्थानीय निकायहरूलाई चाहिने योजनाहरू छनौट गर्ने बेलामा चाहिँ त्यो जनस्तरमै गएर योजना पहिचान गर्ने अनि छनौट गर्ने प्रावधान पनि राखिनु पर्यो। अनि अर्को त्यसपछि उहाँहरूले जुन योजनाहरू कार्यान्वयन गरेपछिको आर्थिक कुराहरू हुन्छ, त्यसको आर्थिकको पनि परीक्षण गर्ने जसरी सरकारी विधि छ, हाम्रो सरकारी निकाय हुन्छ, त्यस्तै गरी आर्थिक परीक्षणको लागि पनि गैर सरकारी संस्थाको योजनाहरूको पनि सरकारी संस्थाको जस्तै पारदर्शी ढङ्गले परीक्षण गरेर त्यो चाहिँ प्रस्तुत जनतामाझ हुनुपर्छ। त्यसपछि यसले पारदर्शिता सिर्जना गरेपछि यसको उद्देश्य अनुसार हामीले प्रतिफल पाउँछौँ भन्ने मलाई लाग्छ। यसतर्फ पनि तपाईँहरूको ध्यान जाओस्। धन्यवाद।
यहाँहरूले जति पनि उठाउनुभएका मागहरू जायज नै छन्। यहाँहरूलाई लाग्न सक्छ यो यहाँ आएका जति पनि गैर सरकारी संस्थाहरू छन् उनीहरूले चाहिँ उचित तरिकाबाट चाहिँ आफ्नो पारदर्शिताका साथ काम गर्न सक्दैनन् कि भन्ने कुराहरूमा यहाँहरूलाई लाग्नुपर्ने कुरा स्वाभाविकै हो। तर के फरक छ भन्दा पहिला पनि यस्ता सङ्घ संस्थाहरू गैर सरकारी संस्थाहरू चाहिँ स्थानीय तहमाहरू काम गर्न गइरहेका थिए र काम गरिरहेका थिए। तर के थियो भने उनीहरूसित उचित किसिमको संयन्त्र थिएन। उनीहरू केन्द्रमा रजिस्टर भएर केन्द्रबाटै उनीहरूले चाहिँ काम कर्तव्य र अधिकारहरू आफूलाई चाहेको, उनीहरूलाई पाएक पर्ने र उनीहरूलाई आवश्यक ठानेका ठाउँमा मात्र जान्थे। तर अहिले भनेको चाहिँ स्थानीय तहको निर्वाचन पश्चात चाहिँ स्थानीय प्रतिनिधिहरू चाहिँ आफ्ना ठाउँहरूबाट छनौट भएर गइसक्नु भएको छ र उहाँहरूले चाहिँ उहाँ आफ्नो ठाउँमा रहेका समस्याहरूको समाधान गरी यो ठाउँमा चाहिँ गैर सरकारी संस्थाहरूलाई चाहिँ लगेर उहाँहरूको कामलाई चाहिँ देखाएर चाहिँ उहाँहरूले चाहिँ थप त्योबाट चाहिँ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई के विश्वस्त पार्छु भने पारदर्शिताका कुराहरू, जवाफदेहिताका कुराहरूमा यस विधानले चाहिँ सबै कुरा समेटेर भावी कार्यान्वयनमुखी दिशातर्फ चाहिँ अगाडि बढ्ने कुरालाई विश्वस्त पार्न चाहन्छु। आज यस विधान समितिको बैठकमा हामी यस विधान समितिको प्रतिवेदनलाई अन्तिम रूप दिनको लागि हामी उपस्थित भएका छौँ र हामीले यस अघिका बैठकहरू विभिन्न चरणहरूमा पार गरिसकेका छौँ र आजको हाम्रो बैठकले यस विधायन समितिको प्रतिवेदनलाई अन्तिम रूप दिनको लागि यस बैठक बसेको छ र उक्त बैठकको प्रतिवेदन तपाईँहरूले पाइसक्नु भएको छ र उक्त प्रतिवेदनमा यहाँहरूले अझै थप गर्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू छन् भनेदेखि राख्न सक्नुहुन्छ।
धन्यवाद सभापतिज्यू। प्रस्तुत विधेयकको प्रस्तावित संशोधनहरूमा हाम्रो समितिले छलफल गरिसकेको र मोटामोटी निष्कर्ष निस्किसकेको हुँदा म मेरो दल र यो समितिको तर्फबाट यसलाई सर्वसहमत मानिएको विश्वास राख्दछु। धन्यवाद।
सभापति महोदय, हामीले यो प्रतिवेदनको राम्ररी अध्ययन गरिसकेका छौँ। केही मत फरक भए तापनि यस प्रतिवेदनले हाम्रो संशोधन प्रस्ताव उल्लेख गरेको कारणले केयुएसएल नगरपालिकाको समृद्धिको लागि हामी यस प्रतिवेदनलाई अगाडि बढाउन तयार छौँ।
उक्त समितिको प्रतिवेदनमा यहाँ समितिका सम्पूर्ण सदस्यहरूले मन्जुर गरिसक्नु भएको कुरा मैले महसुस गरेको छु र उक्त प्रतिवेदनमा हस्ताक्षर गरिदिनु हुनको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। प्रतिवेदनमा यहाँहरूको हस्ताक्षर पश्चात यस विधान समितिको प्रतिवेदनलाई नगरसभामा पठाइदिनु हुनको लागि प्रमुख कार्यकारी अधिकृतज्यूलाई यस प्रतिवेदन दिँदै आजको बैठक यहीँ अन्त्य भएको घोषणा गर्दछु।
नगरसभाका सदस्यहरू, आजको बैठक प्रारम्भ हुन्छ। आजको यस नगरसभा बैठकको कार्यसूची निम्न अनुसार रहेको छ। विधायन समितिको संशोधन प्रतिवेदनमाथिको छलफल, गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 सम्बन्धी निर्णय। नगरसभाका सदस्यहरू, विधायन समितिका सभापति श्री हरिशंकर दाहाललाई गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 र यसमा सदस्यहरूबाट प्राप्त संशोधनसहित विधायन समितिले दफावार छलफल गरी तयार गरेको संशोधन सम्बन्धी प्रतिवेदन सभामा प्रस्तुत गर्न समय दिन्छु। समय 5 मिनेट।
सभाध्यक्षज्यू, केयुएसएल नगरसभाले गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक यस सभाबाट प्राप्त भई संशोधन प्रस्ताव र विधेयकमाथि केन्द्रित भएर विधायनमाथि दफावार छलफल यस समितिले गरी प्रतिवेदन तयार पारेको छ। उक्त प्रतिवेदन यस सभा समक्ष राख्नको लागि अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, यस प्रतिवेदन तयार पार्नका लागि हामीले विभिन्न चरणहरूमा छलफल तथा अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। पहिलो चरणको छलफलमा विधायन समितिका सदस्यहरूले विधायनमाथि तहवार छलफल गर्नुभएको छ। त्यसै गरी दोस्रो चरणको बैठकमा यस विधायन प्रस्तुतकर्ता, विधायनमा संशोधन प्रस्तावक, विषय विज्ञ र सरोकारवाला प्रतिनिधिहरू समेतलाई उपस्थित गराई विधायनमाथि छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरी प्रतिवेदन तयार गरेका छौँ। त्यसै गरी तेस्रो चरणको बैठकमा हामीले त्यस क्षेत्रमा बसोबास गर्ने स्थानीय नगरवासीहरूसँग विधायनको मर्म, भावना र त्यस क्षेत्रमा विधायनले समेट्नुपर्ने मुख्य मुख्य विषयवस्तुहरूलाई छलफल गरी त्यस प्रतिवेदनमा समावेश गरेका छौँ। त्यो कुरा यस विधान समितिको प्रतिवेदनमा उल्लेख भएको छ। त्यसै गरी चौथो बैठकमा हामीले विधानलाई अन्तिम रूप दिने र अन्य आवश्यक केही विषयहरू त्यो ऐनमा नलेखी नहुने तथा त्यस्ता व्यवस्थाहरूलाई चाहिँ हामीले चौथो चरणको बैठकमा उल्लेख गरी विधानलाई अन्तिम रूप दिने काम गरेका छौँ। सभाध्यक्ष महोदय, उक्त छलफलमा हामीले विषय विज्ञ र सरोकारवाला प्रतिनिधिज्यूहरूलाई उपस्थित गराई विषय विज्ञहरूले धारणा उक्त विधानमाथि राखिसक्नु भएको थियो। उक्त विधानमा गैर सरकारी संस्थाका आयामहरू सबै समेटिएको, त्यसै गरी यस्ता संस्थाहरूको स्थापनाले चाहिँ स्थानीय विकासमा थप प्रभावकारी भूमिका निर्वाह गर्ने भएको हुनाले यस्ता गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन सम्बन्धी नियम तथा कानुनहरूले चाहिँ गैर सरकारी संस्थाहरूलाई चाहिँ थप काम गर्नको लागि हौसला प्रदान गरेको कुरा विषय विज्ञ प्रतिनिधिहरूले बैठकमा राख्नुभयो। त्यसै गरी सरोकारवाला प्रतिनिधिहरूले पनि त्यस क्षेत्रमा आवश्यक परेका सम्पूर्ण कुराहरू चाहिँ विधानले समेटेदेखि भावी काम कर्तव्य र अधिकार सम्पादन गर्नको लागि र स्थानीय जनताहरूको हक हितको काम गर्नको लागि थप सजिलो हुने भएकाले आवश्यक पर्ने सम्पूर्ण नीति निर्माणहरूको यस विधानले समावेश गरियोस् भन्ने कुरा धारणा राख्नुभएको थियो। त्यसै गरी उक्त प्रतिवेदनमा स्थानीय क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूले आर्थिक अनियमितता, नीतिगत भ्रष्टाचार, समानुपातिक प्रतिनिधित्व, समानुपातिक विकासका कुराहरू त्यहाँ त्यस क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूले राख्नुभयो। त्यो कुरा ज्यादै महत्त्वपूर्ण छ र त्यो कुरालाई पनि यस विधायनले समेटेको छ। हामीले यस विधायनमा संशोधन मार्फत महत्त्वपूर्ण कुराहरू स्थानीय प्रतिनिधिको भनाइ, त्यसै गरी त्यस क्षेत्रमा कार्यरत अन्य सङ्घ संस्थाहरूको समेतलाई धारणालाई समावेश गरी यस विधायन समितिको प्रतिवेदनमा उल्लेख गरेका छौँ। त्यसै गरी सभाध्यक्ष महोदय, दैनिक कार्य सञ्चालनका क्रममा आवश्यक पर्ने अन्य नीति तथा कानुनी व्यवस्थाहरू, त्यसै गरी समय सापेक्ष रूपमा परिवर्तन गर्दै नयाँ नयाँ कानुनहरूको निर्माण गर्नको लागि पनि यस विधायनले स्थानीय सभालाई नै थप अधिकार प्रत्यायोजन गरेको कुरा पनि यस विधायन समितिको प्रतिवेदनमा उल्लेख गरेको छ र आवश्यक शब्दहरूलाई महत्त्वपूर्ण शब्दहरू जस्तै गैर सरकारी संस्थाहरूको सूची राख्ने, त्यस क्षेत्रमा समन्वय तथा त्यस क्षेत्रको मोनिटरिङको लागि आवश्यक पर्ने नीतिगत तथा संस्थागत व्यवस्थाका लागि संस्थागत समितिहरूको स्थापना गर्ने, त्यसै गरी जनताको भावनाको प्रतिनिधित्व गर्न स्थानीय स्तरमा पनि विभिन्न सङ्घ संस्थाहरूको स्थापना गरी पारदर्शिता, जवाफदेहितामा उत्तरदायी बनाउनको लागि विभिन्न संस्थाहरू स्थापना गर्ने जस्ता कुराले गर्दाखेरि यस विधानलाई थप व्यवहारिक रूपमा पनि कार्यान्वयन गर्नको लागि सरल हुने किसिमको कुरा प्राप्त भएकोले यस विधान समितिको प्रतिवेदन अनुसार सबै सम्पूर्ण कुराहरू यस विधानमा समावेश भएको र अन्य आवश्यक कुराहरू भावी दिनहरूमा पनि संशोधन गरेर त्यस क्षेत्रको विकासका लागि चाहिँ स्थानीय गैर सरकारी संस्थालाई चाहिँ स्थानीय क्षेत्रमा लगाउन सकिन्छ भन्ने कुरा यस विधान समितिको ठहर छ। हस्त, धन्यवाद।
धन्यवाद विधायन समितिका सभापतिज्यू। नगरसभाका सदस्यहरू, अब गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 र यसमा विधायन समितिले दफावार छलफल गरी तयार गरेको संशोधन प्रतिवेदन नगरसभाको बैठकमा छलफल गरियोस् भनी प्रस्ताव गर्दछु। यस छलफलमा भाग लिन चाहने सदस्यहरूले आफ्नो नाम उपलब्ध गराउनुहोला। सदस्य श्री सृजना मैनाली, समय 2 मिनेट।
सभाध्यक्ष महोदय, संशोधित विधेयक सुरुवाती रूपभन्दा धेरै नै सुधारिएर आएको छ। नागरिकको छलफल र परामर्शले समेटिएको यस संशोधित विधेयक जनताहरूले मन पराउने भन्ने आशा राख्दछु। विधेयकमा योजना, अनुगमन तथा मूल्याङ्कन क्षेत्रमा विकास कोष, सामाजिक लेखा परीक्षण सम्बन्धित व्यवस्था अझै व्यवहारिक र अर्थपूर्ण भएर आएको मेरो मत छ। सभाध्यक्ष महोदय, यो ऐन कार्यान्वयनको क्रममा आउने केही कमी कमजोरी गैर सरकारी संस्था समिति मार्फत सहज रूपमा समाधान हुने र केयुएसएल नगरको विकास निर्माण हुन मद्दत पुर्याउँछ भन्ने मेरो मत छ। सभाध्यक्ष महोदय, भविष्यमा देखा पर्ने कमी कमजोरीहरूलाई संशोधन गर्दै हामी अगाडि जान सक्छौँ र यो विधेयकलाई सभाबाट पारित भएमा नगरको समृद्धि र विकासमा पक्कै ठुलो योगदान दिन्छ। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। अब सदस्य श्री पुष्पनाथ योगी, समय 2 मिनेट।
धन्यवाद सभाध्यक्षज्यू। गैर सरकारी संस्था सञ्चालन तथा समन्वयन सम्बन्धी विधेयकमा म आफ्ना टिप्पणी प्रस्तुत गर्न अनुमति चाहन्छु। सभाध्यक्षज्यू, कानुनी भाषा सरल र सबैले बुझ्ने हुनुपर्छ र स्थानीय तहबाट निर्माण गरिएका नीति नियमहरू कार्यान्वयनमुखी र तर्कसम्मत हुनु जरुरी छ।
स्थानीय सरकारको काम, कर्तव्य र अधिकार विभेदरहित तरिकाबाट सम्पादन गरी स्थानीय जनताहरूबीच आपसी सहिष्णुता कायम गरेमा मात्र यस विधानको उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्छ। सभाध्यक्षज्यू, अन्तर्राष्ट्रिय गैसस गैर सरकारी संस्था सम्बन्धका विषयमा लेखिएको सम्भव भएसम्म वातावरण मिलेमा, उपयुक्त भएमा भन्ने खालका शब्दले निकै ठुलो विवाद उब्जाउन सक्ने भएकाले त्यस्ता विवादित शब्द प्रयोग गरिनु हुँदैन। सभाध्यक्षज्यू, यस संशोधन ऐनमा लेखिएको दर्ता सम्बन्धी नियममा प्रदेश तथा राष्ट्र स्तरका दर्ता गराउनु पर्ने भन्ने विषयमा म अलि प्रस्ट्याउन आवश्यक ठान्छु। जस्तै यस विधेयकमा भनेको राष्ट्रिय तथा स्थानीय, यसमा राष्ट्रमा दर्ता गराउने हो या स्थानीयमा दर्ता गराउने हो, यो कुरा प्रष्टसँग भनिनु पर्यो, किनकि कानुनी भाषा प्रष्ट हुनु अति नै आवश्यक छ। सभाध्यक्षज्यू, सरकारी संस्थाका कार्यसमितिका सदस्य वा कर्मचारीका रूपमा संलग्न हुन पाउने छैनन् भनिएको छ। त्यसो भए यसमा को को चाहिँ संलग्न हुन पाउँछन् भन्ने कुरा पनि प्रष्टसँग भन्नु अति नै आवश्यक छ, किनकि कानुनी भाषा सरल र प्रष्ट हुनुपर्छ। सभाध्यक्षज्यू, यहाँ गैससले गैर सरकारी संस्थाले आफ्नो संस्था तथा कार्यक्रम र बजेटको जानकारी सार्वजनिक गर्न डिस्प्ले बोर्ड यानि कि बोर्डमा हातले लेखिएका चिन्हहरूको प्रयोग गरेर अरूहरूलाई इन्फर्मेसन दिने भनिएको छ।
सभा सदस्यज्यू, तपाईँको समय समाप्त भएको छ।
सभाध्यक्षज्यू, मैले केही समय लिन चाहे। यो कुरा प्रस्ट्याउनु जरुरी छ। यहाँ आज यो बदलिदो युगमा, प्राविधिक युगमा डिजिटल सिस्टम आइसकेको बेलामा किन चाहिँ हामीले नीति नियमहरूमा डिस्प्ले सिस्टम प्रयोग गरिराख्ने? म चाहन्छु सभाध्यक्षज्यू, यो कुरा डिस्प्ले बोर्डलाई डिजिटल बोर्डले परिवर्तन गरियोस् र आम जनता र कर्मचारीका समयलाई ध्यानमा राखी र उनीहरूको सूचनाको महत्त्वलाई ध्यानमा राखी डिजिटल सिस्टम ल्याइयोस्। र सभाध्यक्षज्यू, अन्त्यमा म के भन्न चाहन्छु भने सबै सङ्घ संस्थाहरूको आफ्नो आफ्नै उद्देश्य र विशेषता हुने गर्छ। त्योलाई मध्यनजर गर्दै हामीले कुनै पनि सङ्घ संस्थाहरूलाई छुट्याउँदाखेरि विशेष गरी उनीहरूको परिचय सही ढङ्गमा हुन आवश्यक छ। आम जनताहरूले त्यसको परिचय स्पष्ट रूपमा बुझोस् भन्ने कामनाका साथ म चाहन्छु स्थानीय सरकारले सही ढङ्गमा आफ्नो कार्य वहन गरोस्। धन्यवाद।
धन्यवाद सभा सदस्यज्यू। यो छलफल यहीँ समाप्त हुन्छ। नगरसभाका सदस्यहरू, अब म गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 मा विधायन समितिले दफावार छलफल गरी तयार गरेको प्रतिवेदनमा उल्लेखित दफा 1 देखि 10 सम्मका दफामा उल्लेखित संशोधनलाई सभाको स्वीकृतिका लागि प्रस्ताव गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएको कारणले यस प्रस्ताव सर्वसम्मत रूपले यस सभाबाट पारित भएको जानकारी गराउँदछु। नगरसभाका सदस्यहरू, सभाबाट स्वीकृत भएको विधायन समितिको प्रतिवेदनमा उल्लेखित दफा 1 देखि 10 सम्मका संशोधन गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 को अङ्ग बनाउने प्रस्ताव गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज नसुनिएको कारणले यस प्रस्ताव सर्वसम्मत रूपमा यस सभाबाट पारित भएको जानकारी गराउँछु। नगरसभाका सदस्यहरू, अब म गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयक 2075 को दफा 2 देखि 25 सम्म विधेयकको अङ्ग बनाइयोस् भनी प्रस्ताव गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यस प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयक 2075 को दफा 2 देखि 25 विधेयकको अङ्क बनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ पढेर सुनाउँछु। प्रस्तावना। स्थानीय तहमा काम गर्ने गैर सरकारी संस्थासँग आपसी समन्वय, सहयोग र साझेदारी प्रभावकारी बनाउन तथा मौलिक हकको व्यावहारिक कार्यान्वयनका लागि साझेदार संस्थाको भूमिका निर्वाह गर्न एवं संविधान प्रदत्त सङ्घ संस्था खोल्ने स्वतन्त्रताको हकको उपयोग र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 25 र 102 बमोजिम गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन गर्न आवश्यक भएकोले नेपालको संविधानको धारा 226 को उपधारा 1 बमोजिम केयुएसएल नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन ऐन 2075 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। यो ऐन केयुएसएल नगरपालिकामा लागू हुनेछ। नगरसभाका सदस्यहरू, अब म विधेयकको प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भलाई गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसैले यस विधेयकको प्रस्तावना, संक्षिप्त नाम र प्रारम्भ गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 को अङ्ग बनेको घोषणा गर्दछु। नगरसभाका सदस्यहरू, अब म केयुएसएल नगर कार्यपालिकाका सदस्य श्री रोनिका थापालाई गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सभाध्यक्ष महोदय, गैर सरकारी संस्था सञ्चालन तथा व्यवस्थापन विधेयक 2075 यस सभाबाट पारित गरियोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद।
नगरसभाका सदस्यहरू, अब गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 पारित गरियोस् भन्ने पक्षका सदस्यहरूले आफ्नो नामावलीको महलमा सो विधेयकको पक्षमा हस्ताक्षर गर्नुहोला, टेबलको दायाँपट्टि। यो विधेयक पारित नगरियोस् भन्ने सदस्यहरूले आफ्नो नामावलीको महलमा सो विधेयकको विपक्षमा हस्ताक्षर गर्नुहोला, टेबलको बायाँपट्टि। नगरसभाका सदस्यहरू, अब म निर्णय सुनाउँछु। गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 को पक्षमा यस सभाका 17 सदस्यहरूले हस्ताक्षर गर्नुभएको छ। यो विधेयक पारित नगरियोस् भनी सभाका 5 सदस्यहरूले हस्ताक्षर गर्नुभएको छ। विधेयक पारित गरियोस् भन्ने पक्षका सदस्यहरूको सङ्ख्या 17 भएको र सो सङ्ख्या आजको मतदानमा उपस्थित सदस्य सङ्ख्याको बहुमत भएकोले केयुएसएल नगरसभाबाट गैर सरकारी संस्था सञ्चालन र व्यवस्थापन विधेयक 2075 बहुमतले पारित भएको घोषणा गर्दछु। नगरसभाका सदस्यहरू, सभाको अर्को बैठक 2075 साल भदौ 5 गते दिनको 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। धन्यवाद।
काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका छात्र छात्राहरूद्वारा तयार गरिएको यो भिडियोले स्थानीय रूपमा काम गर्दै रहेका नेपालका 753 वटै गाउँसभा तथा नगरसभाहरूले कुन रूपमा आफ्नो एउटा व्यवस्थापकीय जिम्मेवारी निर्वाह गर्नुपर्दछ, यसका मापदण्डहरू के हुन्, प्रचलनहरू के हुन्, तौर तरिकाहरू के हुन् भन्ने बारेमा एउटा स्पष्ट धारणा स्कुल अफ लको जुन मस्यौदा छ त्यसले ल्याइसकेको छ। यो मस्यौदा गाउँसभा कार्य सञ्चालन नियमावली तथा नगरसभा कार्य सञ्चालन नियमावली काठमाडौँ विश्वविद्यालयले धुलिखेल नगरपालिका तथा नेपाल नगरपालिका सँगसँग संयुक्त रूपमा चाहिँ तयार गरेको हो र यो तयार गरिएको नियमावलीलाई कार्यान्वयन गर्ने सम्बन्धमा हाम्रा छात्र छात्राहरूले एउटा प्रयोग गरेका छन्, जसलाई हामीले भिडियोको रूपमा खिचेका छौँ र सार्वजनिक रूपमा यसलाई वितरण गर्ने उद्देश्यले यो भिडियो तयार गरिएको हो। प्रस्ताव गरिएको जुन भिडियो छ यसले एउटा आदर्शलाई व्यवहारमा उतार्ने प्रयास गर्दैछ। यी सबै आदर्शहरू सबै नगरपालिका सबै गाउँपालिकामा जस्ताको तस्तै चाहिँ लागू हुन सक्लान् नसक्लान्, किनभने हाम्रो आफ्नो स्रोत र साधनको कुरो छ, क्षमताको कुरो छ र सबैभन्दा ठुलो कुरो त हामीसँग भौतिक साधनहरू छन् कि छैनन् भन्ने कुरो पनि महत्त्वपूर्ण हुन्छ। यी कारणले गर्दा आवश्यकता अनुसार यसलाई प्रयोग गर्दै जानुपर्दछ। तर यदि आवश्यकता अनुसार प्रयोग गर्दै जाने हो भने छोटो समयमा नै हामीले एउटा संसदीय अभ्यासलाई तेस्रो तहमा पनि बलियोसँग स्थापित गर्न सक्दछौँ। त्यसले हाम्रो प्रजातन्त्रको नयाँ संविधानले जुन एउटा घोषणा गरेको राजनैतिक व्यवस्था छ त्यसको प्रयोगलाई चाहिँ आडभरोस गर्नेछ भन्ने हाम्रो विश्वास छ।